परमेश्वरको वचनलाई क्लेम गर्नको लागि, परमेश्वरमा नयाँ हुनको लागि, ओ लर्ड जिजस, तपाईँको नामलाई प्रोक्लेम गर्न यो समय आएका छौँ। प्रभुमा हामी धन्यवादको हृदयको साथमा परमेश्वर उचाल्दै परमेश्वरमा आउँदछौँ। ओ प्रभु, हामी जान्दछौँ प्रभु, तपाईँ परमेश्वरले ओ प्रभु चाहिँ होरेब पर्वतमा दुईजना व्यक्ति, दुई ग्रुपलाई तपाईँले राख्नुभएको थियो। त्यो दुई Yes, Lord Jesus. मृत्युका डोरीहरूले मलाई घेरिरहेका थिए, पातालको डोरीहरूले मलाई फसिरहेका थिए, अन्धकारको शक्तिहरूले मलाई जकडिरहेका थिए। तर येशू प्रभु, त्यो समयमा पनि तपाईँ प्रभु मेरो साथमा हुनुहुन्थ्यो। ओ प्रभु, तपाईँ परमेश्वरले मलाई निकाली ल्याउनु भएको छ। ओ प्रभु, आजको निम्ति तपाईँले बनाइदिनु भएको छ। प्रभु, तपाईँलाई हामी महिमा दिन्छौँ, धन्यवाद दिन्छौँ। Lord Jesus, thank you so much, Lord Jesus. जब म तपाईँको पवित्रतामा हेर्दछु प्रभु, म अति तपाईँ प्रभु धन्यवादी हुन्छु, किनकि तपाईँ योग्यता परमेश्वर हुनुहुँदो रहेछ। जब म तपाईँ परमेश्वरको भित्रमा आउँदछु, तब म थाहा पाउँदछु कि तपाईँ येशू ख्रीष्टको अनन्त।
मादलको तालमा, नम्रताको चालमा, मिठो आवाजमा, भक्तिको साथमा रमाऊ येशूको उपस्थितिमा, रमाऊ येशूको उपस्थितिमा। मादलको तालमा, नम्रताको चालमा।
सबैजना ताली बजाउनेछौँ, हामी उहाँलाई इन्करेज गर्नेछौँ।
येशू आउने हल्ला गुन्जियो। को कोइली करायो, येशू आउने हल्ला गुन्जियो, लाली गुराँस वनमा फक्रियो, येशू आउने विश्वास जन्मियो। सबैको मनमा एउटै आशा छ, सबैको मनमा एउटै भरोसा छ, हाम्रो येशू आउनै लागेछन्, हाम्रो येशू आउनै लागेछन्, हाम्रो येशू आउनै लागेछन्। मादलको तालमा, नम्रताको चालमा।
आशा छ, सबैको मनमा एउटै भरोसा छ, हाम्रो येशू आउनै लागेछन्, हाम्रो येशू आउनै लागेछन्, हाम्रो येशू आउनै लागेछन्। मादलको तालमा, नम्रताको चालमा, मिठो आवाजमा, भक्तिको साथमा रमाओ येशूको उपस्थितिमा, रमाओ येशूको उपस्थितिमा, रमाओ येशूको उपस्थितिमा, रमाओ।
आमेन, हालेलुया। उहाँले एकदमै स्लो गीत हो तर एकदम राम्रो प्रकारले डान्स गर्नुभयो र यो गीतले भनिरहेको थियो रमाओ परमेश्वरको उपस्थितिमा। आमेन। हामी आज यस साँझमा रमाउँछौँ परमेश्वरको उपस्थितिमा र परमेश्वरलाई धन्यवाद दिँदै अब हामी सिधै सेमिनारभित्र जानेछौँ र आज हाम्रो निम्ति अर्थपूर्ण हुनेछ। र यति बेला उहाँ विशेष हाम्रो पास्टर लाजर थुलुङको लागि र उहाँ वचनको लागि र आजको क्लासको लागि सबै प्रार्थना म पास्टर चन्द्र थुलुङज्यूलाई बोलाउन चाहन्छु र उहाँको प्रार्थना द्वारा पश्चात हाम्रो पास्टरज्यूलाई अगाडि बोलाउन चाहन्छु म।
आउनुहोस् हामी प्रार्थना। स्वर्गीय पिता, तपाईँलाई महिमा, आदर, भक्ति र इज्जत दिँदछौँ। प्रभु, तपाईँको वचन सुन्नको लागि हामी तयारी छौँ, हामी भेला भएका छौँ। प्रभु, आफ्नो दास यहाँ तपाईँको वचन लिएर खडा हुँदै हुनुहुन्छ। छोरोलाई प्रभु तपाईँले अभिषेक गर्नुहोस्, तपाईँको आत्माले छुनुहोस् प्रभु। अनि हामी जतिजना तपाईँको वचन सुन्दैछौँ प्रभु, हाम्रो जीवनमा यस वचन प्रयोग गरेर तपाईँको महिमा गर्न सकौँ, तपाईँको गवाहीको निम्ति, तपाईँको साक्षीको निम्ति, असल तपाईँको एउटा तपाईँको परिवार, तपाईँको महिमाको, तपाईँको आदरको प्रभु, अनि असल परिवार भएर जिउन सकौँ प्रभु यो देशमा। प्रभु अनुग्रह गर्नुहोस् आफ्नो दासमाथि, आफ्नो दासको मुख ओठ पात्र भएर बोल्न हवस् प्रभु। अनि सारा अन्धकारका शक्ति, शैतानका युक्तिहरूमाथि हामीलाई विजय दिन हवस् प्रभु। धन्यवाद। सबै कुरो तपाईँमा राख्छु, माग्छु येशूको नाम, आमेन।
हुन्छ, पास्टरज्यूलाई धन्यवाद दिन चाहन्छु। र हामी बिचमा भरै छोटो ब्रेक गर्छौँ र ब्रेकमा तपाईँ नजानुहोस्, किनभने यो अर्थपूर्ण समय फेरि फर्केर आउन सक्दैन। धेरैजनाको यहाँनिर प्रार्थना छ, धेरैको सहयोग छ, सम्पूर्ण हङकङमा रहेको मण्डलीको एउटा सहयोग छ। हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यति बेला म हाम्रो पास्टर लाजर थुलुङज्यूलाई सिधै बोलाउन चाहन्छौँ। र कतिजनाले उहाँको परिचय भन्दा पनि उहाँको शिक्षा चाहिँ हाम्रो महत्त्वपूर्ण छ र तरै पनि हामीलाई परिचय चाहिँ अलिकति जरुरी पर्ने हुन्छ। पास्टर लाजर थुङलाई मैले के भन्छ आजभन्दा 6 वर्ष 7 वर्ष अगाडि मैले भेटेको थिएँ उहाँको चर्चमा र उहाँ आउनुभएको थियो। मैले अघि सुरुमा भन्दै थिएँ र त्यति बेला उहाँको किताब, यो किताब मलाई मेरो हातमा दिनुभएको थियो र परमेश्वर कहाँ हुनुहुन्छ जब म दुःखमा हुन्छु, यो किताब मेरो निम्ति यो हङकङको उसमा तपाईँहरूलाई यो किताबले आशिष पुग्न सक्दैन, तर त्यति बेलाको अवस्था मलाई यो किताबले धेरै मेरो आत्मीय जीवन स्पिरिचुअल लाइफमा ठुलो मद्दत पुगेको छ। र आज प्रभुको दास साथै तपाईँहरू कतिजनाले पढिसक्नु भएको छ यो किताब? यदि तपाईँहरू पढ्न चाहनुहुन्छ भने तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँहरूलाई एक महिनाभित्रमा हामी उपलब्ध गर्न सक्छौँ होला। एक महिना चाहिँ लाग्छ यो किताब निक्ल्नु लागि। र अरू पनि धेरै किताबहरू उहाँको छन्। हामीले हिजो प्रश्न उहाँलाई गरिरहेका थियौँ, कतिवटा किताब पास्टर तपाईँको निक्ल्यो भन्दाखेरि उहाँले बताउँदै हुनुहुन्थ्यो 15 बुकहरू उहाँले अहिलेसम्म लेखिसक्नु भएको छ। क्रिस्चियन जगतमा होइन, एउटा 15वटा किताब लेख्नु भनेको त मामुली हुँदैन यस्तो दिमाग त। कतिले एउटा किताब लेख्दै थकित भएर जान्छ, त्यसलाई इन्ड गर्छ, तर 15वटा बुक आज पनि उहाँले लेख्दै हुनुहुन्छ। उहाँले हिजो भन्दै हुनुहुन्थ्यो एउटा उहाँको भित्र निक्लेको शब्दहरू चाहिँ आएको आएकै हुन्छ अरे क्या। आमेन। जोरसँगले उहाँलाई एकताल ताली बजाइदिनुहोस् त, जोरसँग।
हङकङ जस्तो सहरमा यहाँ प्रवासमा रहनुहुने सबै पवित्र जनहरू, विशेष गरी पास्टर्सहरू र हङकङको सम्पूर्ण चर्चहरू जसले युनाइटेड भएर जुन प्रोग्राम राखिदिनु भयो यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। म पहिला एकचोटि पनि 2011मा आएको थिएँ, तर म त्यो बेला अलिक बिरामी भएको थिएँ टन्सिलले गर्दाखेरि। म त कतिवटा मण्डली जानु सकिनँ, तर मलाई गर्व लाग्छ कि परमेश्वरले प्रवासमा पनि यति ठुलो मण्डलीहरू परमेश्वरले स्थापना गर्दै हुनुहुन्छ। अनि म विश्वास गर्छु नेपाली जातिहरू चाहिँ मिसनरी जाति नै हो। अनि हामी जहाँ पनि जान्छौँ हामीले टेकेको भूमिहरूमा परमेश्वरले मण्डली स्थापना गर्दै हुनुहुन्छ। र विशेष गरी जवानहरूको बिचमा मलाई यो दिउँसो बोल्नु पाउँदाखेरि मलाई गर्व लागेको छ, किनकि म अझै पनि जवानै छु जस्तो लाग्छ, त्यत्रो बुढो जस्तो लाग्दैन मलाई। ओके, र आजको जुन विषय मलाई दिनुभएको छ अनि त्यो विषय चाहिँ मेरो लागि महत्त्वपूर्ण विषय छ। र मैले त्यसको विषयमा मेरो दोस्रो पुस्तक परमेश्वरले जुटाउनु भएको जीवन साथी कसरी चिन्ने भन्ने पुस्तक पनि लेखिसकेको छु। कसैले पाउनु भएको छैनन्, मैले थोरै कपी 8-9वटा कपी मात्रै लिएर आएको छु, धेरै बोक्नु सकिनँ, साथीले धेरै भारी बोकाउनु हो। अनि मैले धेरैजनाको सामान पनि लिएर आएको छु। मलाई गर्व लाग्छ अरूको भारी बोक्नु पाउनु पनि, किनकि उहाँले मलाई माया गरेर बोकाउनु भएको, पास्टरले पुर्याएको चाहिँ राम्रो हुन्छ भनेर मलाई, अनि मलाई पनि गर्वै लागेको छ त्यस विषयमा। मेरो कोही चित्त दुखेको छैन। कतिको चाहिँ चित्त दुख्छ भन्छ, त्यो चित्त कहाँनिर हुन्छ अहिलेसम्म वैज्ञानिकले पत्ता लगाउनु सकेको छैन। कतिले भन्छ पित्तको छेउमा हुन्छ भन्छ। यीशुले भन्नुभयो त्यो मानिस धन्यको हो, मत्ती 11:6 जो मसँग चित्त दुखाउँदैन। म विश्वास गर्छु आजको यो दिउँसोको सेसनमा तपाईँहरू मसँग चित्त दुखाउनु हुने छैन। आमेन। मैले एउटा बिर्सेको कुरा, म जहीँ जाँदा पनि साह्रो मैले बिर्सिने कुरा चाहिँ म प्रशस्त सुत्नुपर्छ भन्ने पनि हो। परमेश्वरले हामीलाई 24 घन्टा दिनुभएको छ एक दिनमा, अनि त्यसमा 8 घन्टा चाहिँ सुत्नु हो। म बाहिर जाँदाखेरि चाहिँ खास मेरो यो कमजोरी क्षेत्र चाहिँ म प्रशस्त नसुत्ने कारणले परमेश्वरले हामीलाई 24 घन्टा दिनुभएको छ, 8 घन्टा काम गर्नको लागि, 8 घन्टा सुत्नको लागि र 8 घन्टा चाहिँ परिवारसँग बस्नको लागि। आमेन। यसकारण यो 8 घन्टा सुत्नै पर्ने रहेछ। अघि म ट्रेनमा आउँदै थिएँ, दुईजना चाइनिजहरूको आँखा रातो रातो रहेछ, तिनीहरू पनि नसुतेर जस्तो लाग्यो मलाई। मैले सुनेको अहिले मात्रै पत्ता लगाएँ, शनिबार चाहिँ नेक्स्ट डे चाहिँ सन्डे चाहिँ होलिडे भएको कारणले कतिजना रातभरि बस्दो रहेछ, त्यो कारणले पनि होला कतिजना सुत्नु भएको छैन। म विश्वास गर्छु तपाईँको अविभाजित हृदय मलाई दिनुहोस् र तपाईँको निन्द्रा कोही निदाउनु भयो भने कुइनाले दिनुहोस् है साथीलाई, जे परे पर्छ, करङ चाहिँ खुस्किँदैन होला, त्यही पनि अलिक बिस्तारै दिनुहोस् है। म विश्वास गर्छु हामी जागिरहनेछौँ र प्रभुको वचन हामी पक्कै पनि सुन्नेछौँ। र यदि सम्भव रहेमा आजको अन्तिम साँझमा चाहिँ तपाईँहरूसँग यहोशू जेनेरेसनको विषयमा मैले धेरै वर्ष अगाडि जोसेफ प्रिन्सले प्रिचिङ गर्नुभएको बेन्जामिन जेनेरेसन भन्ने उहाँले प्रचार गर्नुभएको रहेछ। अनि मैले अहिले चाहिँ अर्को जेनेरेसन भन्दैछु, त्यो चाहिँ योसेफ जेनेरेसन अथवा योसेफको पुस्ताहरू परमेश्वरले यो देशमा अनि संसारभरि बढाउँदै हुनुहुन्छ। अनि मलाई गर्व लाग्छ मण्डलीहरूमा जवानहरू छन्। हाम्रो चर्चमा भएको विश्वासीहरूमध्ये 120 जना छौँ हामी। अहिले प्रायः 90% जवानहरू छ। मलाई गर्व लाग्छ किन हाम्रो चर्च चाहिँ 5 तला माथि छ, बुढाबुढी चाहिँ आउनु सक्दैन। अनि बुढाबुढी नआओस् भनेर माथि बनाएको पनि होइन, किनकि काठमाडौँमा जमिन नपाएर ठाउँ नपाएर नै हामीले 5 तला माथि बनाएको हो। अनि जवानहरूलाई मैले फुर्क्याउँदै भए पनि चर्चमा ल्याउँछु, किनकि तपाईँहरू यो भर्याङ चढ्नु लामो बाँच्नुहुन्छ भन्छ, उनीहरू गर्वसाथ आउँछ। वैज्ञानिकले त्यही कुरा पत्ता लगाएको छ, जुन मान्छे दिनहुँ अग्लो घरमा चढ्छ उनीहरू लामो बाँच्छ भन्छ, बाँच्नुपर्ने भन्दा 7 वर्ष बढी बाँच्छ। प्रभुलाई महिमा होस्। यो चर्चमा चाहिँ लिफ्ट पो रहेछ। आउनुहोस् हामीहरू प्रभुको वचनबाट हेर्नेछौँ र केही स्लाइडहरू मैले त्यहाँ राखेको छु। आउनुहोस् हामी सबैजना एउटा पद पढ्नेछौँ, अनि त्यो चाहिँ हिब्रू 13:4 पद हामी पढेर सुरु गर्नेछौँ। ओके, धन्यवाद। हामी सबैले सँगै पढ्नेछौँ, सुरु गर्नेछौँ है त। ल, सबैको बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीको परमेश्वरले हिसाब गर्नुहुन्छ। अङ्ग्रेजीमा चाहिँ marriage is to be held honour भनेको छ। अनि दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ छ, विवाह चाहिँ आदरणीय होस्। अनि विवाह कसरी गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छैन, तर विवाह कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई बताउँदछ। संसारभरि तपाईँले क्रिस्चियन विवाहको विधिहरू हेऱ्यो भने चाहिँ फरक फरक छ। मण्डलीको पास्टर अनुसारले भिन्न भिन्न प्रकारले दिइन्छ, तर ती सबै भिन्नताको बीच पनि विवाहको उद्देश्य चाहिँ एउटै नै छ। अनि त्यो चाहिँ परमेश्वरलाई आदर गर्नु पनि हो। अनि विवाहले चाहिँ आदरणीय हुनुपर्दछ भन्ने क्रिस्चियन मान्यता छ।
किनकि दुराचारी र व्यभिचारहरूको परमेश्वरले इन्साफ गर्नुहुन्छ। अङ्ग्रेजी शब्द चाहिँ marriage bed is to be undefiled and fornicator भन्ने जुन शब्द छ, फर्निकेसनबाट फर्निकेटर, अनि अर्को चाहिँ एडल्ट्री भन्ने दुईटा शब्द छ। हाम्रो बाइबलमा चाहिँ दुराचारी भन्ने छ, अनि कतिवटा इन्डियामा भएको बाइबल अझै स्पष्ट मलाई लागेन, तर नेपाली बाइबलको दुराचारी भन्ने शब्द पनि बुझ्नु चाहिँ धेरै गाह्रो शब्द हो। फर्निकेसन भन्ने र एडल्ट्री भन्ने दुईटा शब्द छ। जसले विवाह गरेका छन्, विवाह गरेर पनि विवाहभन्दा बाहिर गएर यौन सम्बन्ध राख्छन्, त्यो चाहिँ एडल्ट्री हो, व्यभिचार हो। तर जो विवाह गरेका छैनन् र पनि यौन सम्बन्ध राख्छन् तिनीहरू चाहिँ दुराचारीहरू हो। त्यसलाई चाहिँ फर्निकेटर पनि भन्दछौँ। फर्निकेसन अथवा सेक्सुअल इमोरालिटी भन्ने शब्द कतिवटा पावलले प्रयोग गरेको शब्द पनि छ। यसको चाहे विवाहित हुन् चाहे अविवाहित, विवाहभन्दा बाहिर गएर यदि कसैले यौन सम्बन्ध राख्छ भने त्यो चाहिँ व्यभिचारहरू, त्यो चाहिँ सँगै ओछ्यान बिटुल्ने कुरा हो। यसका प्रियहरू, ती दुवैलाई परमेश्वरले इन्साफ गर्छु भनिकन उहाँले भन्नुभएको छ। परमेश्वरले हामीलाई अनुग्रह पनि दिनुहुन्छ, तर प्रियहरू हामीलाई परमेश्वरको वचनले हामीलाई चेतावनी पनि दिनुहुन्छ कि विवाह चाहिँ आदरणीय हुनुपर्दछ। यसका प्रियहरू, यो कुरालाई हामी मध्यनजर राख्दै अनि विशेष गरी हामी विवाहको विषयमा कुरा गर्नेछौँ। अनि हाम्रो शीर्षक पनि छ लभ म्यारेज एन्ड सेक्सको विषयमा छ। यौन विवाह र के पहिला शब्द त्यो क्रोनोलोजिकली नमिले पनि, अर्डरली नमिले पनि विवाह अथवा प्रेम र यौन भन्ने पनि छ, अथवा प्रेम विवाह र यौन, यसलाई जसरी बनाए पनि हामीले मुख्य बुझ्नुपर्ने कुरा चाहिँ विवाह चाहिँ आदरणीय हुनुपर्दछ र विवाहभन्दा बाहिर गएर यौन सम्बन्ध राख्नेहरूलाई परमेश्वरले कहीँ कतै अनुमति दिनुभएको छैन। र संसारभरिका धेरै मान्छेले, म धेरै ठाउँ गएँ, धेरैले सोधेको प्रश्नहरू छन्, म त्यो प्रश्नहरू सोधेर अगाडि बढ्न चाहन्छु। धन्यवाद छ। अर्को प्रश्न छ, क्रिस्चियनले कोर्ट म्यारेज गर्नु मिल्छ कि मिल्दैन? है, धेरै कोर्ट म्यारेजहरू पनि भइरहेछ, क्रिस्चियनले गर्नु मिल्छ कि मिल्दैन? आमाबाउको विवाहको अनुमति नभए तापनि हामीले विवाह गर्नु मिल्छ कि मिल्दैन? भगाएर बिहा गरेपछि मण्डलीमा पवित्र बिहा गर्नु मिल्छ कि मिल्दैन? यौन सम्बन्धलाई कसरी मैले नियन्त्रण राख्ने, के हस्तमैथुन गर्नु राम्रो हो कि होइन? यो धेरै जवानहरूले सोधेको प्रश्न छ। अनि म यिनै प्रश्नको जवाफ पनि तपाईँसँग दिने मैले कोसिस गर्नेछु। प्रियहरू, यदि तपाईँलाई टेलिभिजनले अगाडि आएर तपाईँ बाटोमा हेर्दै हुनुहुन्छ है, तपाईँलाई कुनै टेलिभिजनले आएर एङ्कर गर्ने मान्छेलाई सोध्यो विवाह भनेको चाहिँ के हो भनेर सोध्यो भने तपाईँको परिभाषा के हुन्छ? कोही दिन चाहनुहुन्छ विवाह भनेको यो हो भनेर? तपाईँको के परिचय छ अथवा डेफिनेसन परिभाषा छ, कोही दिन चाहनुहुन्छ? धेरै सोच्नु पर्दैन, तपाईँले 15 सेकेन्डमा भन्नुहोस् विवाह भनेको के बुझ्नुहुन्छ, what is the definition of marriage भनेर सोध्यो भने तपाईँको जवाफ के हुन्छ? कुन चाहिँ आँटिलो हुन्छ भनिहाल्नुहोस् न। विवाह भनेको के हो भने तपाईँलाई सोध्यो भने 15 सेकेन्डमा भन्नु पर्यो भने के भन्नुहुन्छ? दुई शरीरको सम्बन्ध हो, त्यसो भन्नुभएको हो? उहाँ त साहित्यिक हुनुहुँदो रहेछ त, साहित्य भन्नुभयो उहाँले, दुई शरीरको सम्बन्ध भन्नुभयो। अरू कसैको विवाह भनेको के हो भनेर सोध्यो भने तपाईँ के भन्नुहुन्छ? गलत र परिवारको सुरुवात। बहिनी पनि कडा हुनुहुँदो रहेछ, त्यहाँबाट यहाँसम्म सुन्नु भनेको त कडै हो नि। अरू कोही हुनुहुन्छ? विवाहको सुरुवात, परिवारको सुरुवात। धन्यवाद। यो परमेश्वरले बनाउनु भएको नियम। ओके, धन्यवाद छ। अरू कोही दिनुहुन्छ? एकजना सुन्नु।
सृष्टिबाट चलेको नियम।
सृष्टिबाट चलेको नियम। धन्यवाद छ। Okay,
So lifetime commitment.
Life time commitment है, धेरै मिठो शब्द तपाईँले प्रयोग गर्नु, जिन्दगीभरको लागि गरिएको एउटा करार र समर्पणता। ओके, तपाईँहरू धेरैले धेरै राम्रो परिभाषा दिनुभयो, तर म अलिकति मेन विषयतिर तपाईँसँग गइरहेको छु। त्यो विषय चाहिँ विवाहको विषयमा आएको धेरै परिभाषाहरूमध्ये मलाई सबभन्दा मनपर्ने चाहिँ लङम्यान एक्टिभ डिक्सनरी। संसारमा धेरै डिक्सनरीहरू छ, तर मलाई चाहिँ लङम्यान एक्टिभ डिक्सनरी मन परेको छ। अनि त्यसमा चाहिँ लेखेको परिभाषा चाहिँ के छ भन्दाखेरि चाहिँ एक स्त्री र पुरुषको बिच, एक स्त्री र पुरुषको बिच भन्ने जुन शब्द प्रयोग गरेको छ, म त्यस पछाडि अगाडि जानेछु। प्रियहरू, एउटा विवाहको निम्ति दुईजना व्यक्ति हुनुपर्छ, अनि त्यो चाहिँ स्त्री र पुरुष हो है। अहिले धेरै अपवादहरू आएको छ, एक्सेप्सनहरू संसारमा आइरहेको छ। अनि हामी मण्डलीको लागि होसियार हुनुपर्ने कुरा छ। धरानमा एकजना भाइले फोन गर्नुभयो, हाम्रो मण्डलीमा दुईजना समलिङ्गीहरू आउँछन्, हामीले उनीलाई के गर्नु, मैले उनीलाई बप्तिस्मा दिनु मिल्छ कि मिल्दैन है? उसले विश्वास गर्छु भन्दैछ, विश्वास गर्यो भने हामीले बप्तिस्मा दिने कि नदिने? अब मण्डलीहरू हामी त्यसको लागि तयार हुनुपर्छ। हङकङमा के छ हालसाल मलाई थाहा छैन, तर अब नेपालमा पनि त्यो कुरा आइरहेको छ। ब्लू डायमन्ड सोसाइटीहरूले सुनिल बाबु पन्तजीले धेरै ठुलो मुभमेन्ट नेपालमा चलाउनु भएको छ। उनीहरूको वार्षिक बजेट मात्रै 6 करोड थियो गएको वर्ष, अब यो वर्ष कति करोड हुन्छ। र उनीहरूले संसारभरि पनि काम गरिरहेका छन्। अनि न्युयोर्क सहरमा एकजना ब्याप्टिस्ट मिसनबाट उनी ग्रेजुएट गरेका, एमडिप गरेका दुईजना केटाहरू छन्, उनीहरू समलिङ्गी रहेछन्। उनीहरूले नेपालमा कन्ट्याक्ट गरेर चाहिँ अहिले त्यस प्रकारको विवाह गर्ने कुराहरूमा उनीहरूले धेरै जोड दिइरहेका छन्। प्रियहरू, अब हाम्रो मण्डलीहरू होसियार हुनुपर्ने, तयार हुनुपर्ने कुरा पनि आएको छ। समलिङ्गी विवाहहरूलाई के मण्डलीले मान्यता दिने कि नदिने त? दुईजना केटा केटा बिहा गर्दैछ अहिले, केटी केटीहरू बिहा गर्दैछ, हामी लेस्बियन पनि भन्छौँ होइन अङ्ग्रेजीमा। अनि बाइबलले के भन्छ त्यसको विषयमा हामी त्यस तयारी हुनुपर्छ। अनि संसारभरि त्यसको मुभमेन्टहरू चलिरहेको छ, अधिकारको कुराहरू भइरहेको छ। हामी मण्डली कहाँ उभिने हो? हाम्रो स्ट्यान्ड पोइन्ट, हाम्रो जब कहाँ हो त? क्रिस्चियनले के कुरामा विश्वास गर्नुपर्ने हो त? के दुईजना केटाकेटी बिहा गर्नु सक्छ? केटा केटाहरू, केटी केटीहरू, स्त्री विवाह गर्नु मिल्छ कि मिल्दैन? बाइबलले हामीलाई के भन्छ त्यसको विषयमा हामी सजग रहनु जरुरी छ। त्यसकारण प्रियहरू मण्डलीहरू, जवान भाइ बहिनीहरू, एकजना भाइले मलाई प्रश्न गर्नुहुन्छ, एजीको चर्चको भाइले, मैले यस विषयमा कुरा गर्दै गर्दा अनि हामी केटाहरूलाई पनि त कोही बेला केटी जस्तो हुने फिलिङ्स आउँछ भन्ने, त्यो के हो भन्नुभयो। प्रियहरू, क्रिस्चियन जीवन चाहिँ फिलिङ्सको जीवन होइन, फिलिङ्समा जिउने जीवन होइन, फ्याक्टमा जिउने जीवन हो। तथ्य के हो? तिमी केटा हो कि केटी हो? तिमीसँग केटाको शरीर छ कि केटीको शरीर छ भने केटाको जस्तो, तिमीलाई फिलिङ्स चाहिँ कहाँबाट केटी जस्तो आएको? प्रियहरू, तपाईँको फ्याक्ट परमेश्वरले बनाउनु भएको तपाईँलाई केटा हो, त्यो फिलिङ्स आयो भन्ने बित्तिकै तपाईँ केटी नै हो भन्नु चाहिँ मिल्दैन। मलाई फिलिङ्स पो आउँछ अरे, मैले नबुझेको चाहिँ फिलिङ्स अरे। प्रियहरू, हामी फिलिङ्समा, भावनामा बग्ने जीवन होइन, हामी चाहिँ सत्यतामा, फ्याक्टमा जिउने जीवन हो। फ्याक्ट चाहिँ तिमी केटा हो, केटा नै भएर बस्छ भनेर बुझ्नु भएन। कति मान्छे फिलिङ्स आउँछ भन्छ, त्यस्तो खालको भावना आउँछ भन्छ। प्रियहरू, हामी विश्वासद्वारा सत्यतामा जिउने मानिसहरू फिलिङ्समा जिउनु हुँदैन। बाइबलले हामीलाई स्पष्टसँग त्यसको विषयमा लेख्दछ। यसको समलिङ्गी विवाहहरू बाइबलले कहीँ कतै हामीलाई छुट दिँदैन। जवान भाइ बहिनीहरू, केटा केटा केटी केटी बिहा गर्ने कहीँ कतै बाइबलले हामीलाई अनुमति दिँदैन। रोमीको 1 अध्याय जब तपाईँले पढ्नुहुन्छ त्यहाँ लेखेको छ, तिनीहरूलाई परमेश्वरले तिनीहरूको आफ्नै स्वतन्त्र इच्छामा छोडिदिनु भयो। र तिनी त्यहाँ लेखेको छ, स्त्रीले स्त्रीसँग, पुरुषले पुरुषसँग निर्लज्ज व्यवहार गरे भनेर लेखिएको छ। यौनको कामुकतामा तिनीहरूले निर्लज्ज व्यवहार गरे र तिनीहरूले आफूमाथि उचित दण्ड पनि ल्याए भनेर लेखिएको छ। प्रियहरू, यसको हामीले यो कुरा बुझ्नु पर्दछ। एउटा विवाहको क्वालिफिकेसनको लागि, योग्यताको निम्ति केटा र केटी हुनु चाहिँ जरुरी छ। किनकि उत्पत्ति 1 अध्यायको 26 र 27 भन्दछ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, आफ्नै प्रतिरूपमा, अनि नर र नारी गरेर बनाउनु भयो। यसको प्रियहरू, नर र नारी, स्त्री र पुरुष परमेश्वरले बनाउनु भयो। अनि ती दुई जोडिनु, ती दुईजनाको सम्बन्धलाई मात्रै हामी विवाह भन्न सक्दछौँ। यसकारण एउटा विवाहको निम्ति केटा केटा हो त केटी केटी भयो भने त्यसलाई हामी विवाह मान्दैनौँ, किन बाइबलले हामीलाई त्यो छुट दिएको छैन। किनकि परमेश्वरले सुरुमा नै जब बनाउनुहुन्छ, कतिजनाले भन्नुभयो परमेश्वरले सुरुमा नै बनाउनु भएको नियम, त्यो नियम पक्कै पनि हो, केटा र केटी हुनु जरुरी छ। अनि लङम्यान एक्टिभ डिक्सनरीले भनेको छ दैनिक जीवन के अरे दुवैजना जो स्त्री र पुरुषको बिचमा हुने अर्को महत्त्वपूर्ण शब्द चाहिँ छ फर्मल भन्ने जो शब्द छ, औपचारिक विधि मार्फत हुने सम्बन्ध अथवा नियम अथवा मिलन नै विवाह हो भनेर लेखेको छ है। अनि महत्त्वपूर्ण कुरा चाहिँ औपचारिक विधि मार्फत दुईजना केटा र केटीले इच्छा गर्यो भन्ने बित्तिकै बिहा हुन्छ भन्ने कुरा होइन। तर हामी एउटा क्रिस्चियनहरूले पनि यो कुरा बुझ्नु पर्दछ, संसारमा हरेक विवाहको प्रारम्भ एउटा विधिबाट हुँदछ। अनि सायद मुस्लिमले आफ्नो प्रकारले गर्छन्, बुद्धिस्टहरूले, हिन्दूले आफ्नो प्रकारले गर्छन्। क्रिस्चियन पनि एउटा विधि परमेश्वरले राखिदिनु भएको छ। त्यो विधि चाहिँ के हो त? त्यो विधि चाहिँ हरेक विवाहहरू चाहिँ आदरणीय विवाहहरू चाहिँ जहिले पनि मण्डलीमा गरिनुपर्छ। मण्डली भनेको भवनको कुरा गरेको होइन, मण्डली भनेको जहाँ परमेश्वर जनहरू उपस्थित छन्। हाम्रो विवाहमा केवल दुईजनाको मन मिलेर मात्रै हुँदैन, हामीलाई मण्डलीको आशीर्वाद चाहिन्छ, हामीलाई आमा बाउको आशीर्वाद चाहिन्छ, हामीलाई परमेश्वरको आशिष पनि चाहिन्छ प्रियहरू। अनि र मात्रै हाम्रो विवाह पूर्णता हुँदछ है। अहिले त जवान भाइ बहिनीहरू जतिजनाले भागेर बिहा गर्नुभयो, हामीहरू जतिजनाले विवाहितहरू छौँ, तपाईँले भागेर बिहा गर्नुभयो भने त्यो अब परमेश्वर सार्वभौमता उहाँको सभरेन्टीभित्र तपाईँको विवाह त्यसरी भयो। परमेश्वरले कहीँ न कतै हाम्रो मानवीय ह्युमन एररको बिचमा पनि, मानवीय गल्तीको बिचमा पनि परमेश्वरले आफ्नो अनुग्रह हामीलाई देखाउनु भयो। त्यसको विषय मलाई भन्नु केही पनि छैन। तर प्रियहरू, अब जतिजना हाम्रो जवानहरू अहिले छौँ, हामीले यो कुरा बुझ्नु पर्दछ, विवाह चाहिँ मण्डलीमा गर्नुपर्दछ, त्यसलाई हामी पवित्र विवाह भन्दछौँ है। यसका प्रियहरू, हाम्रो विगतको जीवनमा तपाईँले भागेर बिहा गर्नुभयो भने त्यो फिल्मको रिल होइन कि त्यो रिवाइन्ड गरेर हेरेर त्यसलाई काटेर फ्याँकेर फेरि जोड्नु मिल्दैन।
विगत हो। अनि अङ्ग्रेजीबाट भन चाहिँ you cannot change your past but you can redeem your future भन्छ है। हाम्रो विगतलाई हामी बदल्न सक्दैनौँ, तर हाम्रो भविष्यलाई हामी तन्काउन सक्छौँ, छुटकारा दिन सक्छौँ। प्रियहरू, हाम्रो विगत जस्तो सुकै भए तापनि हाम्रो विगत परमेश्वरले हेर्नुहुन्न। सामरी स्त्रीको जीवन तपाईँले अघि मैले बिहान प्रचार गरेँ, सामरी स्त्री पनि विगतमा राम्रो स्त्री होइन, 5जनासम्म श्रीमान फेरेको, एउटा श्रीमानसँग जीवन चल्छ कि भने त्योसँग पनि चलेन, अर्कोसँग चल्नु चल्नु चलेन, ट्राई गर्दा गर्दै 5जना पुग्यो। उसले जीवनमा विवाहपछि आनन्द खोजेको थियो, तर त्यो एक्लोपन भरिन सकेन। अनि पास्कलले त्यही कुरा भन्छ, मानिसको हृदयमा एउटा रित्तो स्थान छ जो सृष्टिका कुराले होइन तर सृष्टिकर्ता गर्नुहुन्छ। प्रियहरू, हाम्रो जीवनको रित्तोपन, एक्लोपन चाहिँ संसारको कुराले भर्न सक्दैन है। यस्तो प्रियहरू, विवाहमा सामरी स्त्री चाहिँ विवाहद्वारा पनि एउटा पछि अर्को ट्राई गर्दै थियो, त्यो कुरा सफल भइरहेको थिएन। त्यस पछाडि चाहिँ येशू ख्रीष्ट आउनुहुन्छ, उसको जीवन रूपान्तरण भएर परिवर्तन भएर गएको हामी देख्दछौँ। प्रियहरू, हाम्रो जीवनको सफलताको निम्ति परमेश्वरको उपस्थिति पनि हामीलाई जरुरी छ। अनि परमेश्वरले हाम्रो विगत हेर्नुहुन्न, त्यो सामरी स्त्रीको विगतलाई उहाँले हेर्नु भएन, तर परमेश्वरले उनलाई फेरि नयाँ रीतिले चलाउनु भयो। उनको जीवन पहिलाको जस्तो रहेन। ख्रीष्टलाई भेटेपछि उनी रूपान्तरित भएर एउटा नयाँ जीवनको प्रारम्भ गरिन्। र त्यो सामरी गाउँमा नि, सुखर गाउँमा नि उनको इतिहास, उनको गवाई सुनेर त्यहाँ लेखियो, सारा गाउँ नै उल्टिएर आयो भनेर लेखेको छ। प्रिय, उनको जीवन येशूले बदल्नु भएन। उसको पुरानो जीवन त्यत्तिकै थियो। उसको जीवनमा सायद 5जनासँग बिहा गरेको कुराहरू कसैले बदल्न सक्दैन, तर प्रियहरू, परमेश्वरले उसको जीवनलाई आउने भविष्य चाहिँ एउटा नयाँ रीतिले परिवर्तन गर्नुहुन्छ। यसको प्रियहरू, हामी जतिजनाले जसरी विवाह गरे तापनि अब आउने पुस्ताले यो कुरा बुझ्नु पर्दछ कि विवाह चाहिँ आदरणीय हुनुपर्दछ। त्यो आदरणीय विवाह चाहिँ मण्डलीमा गरिनु पर्दछ। त्यसको विषयमा कन्टिन्यू तपाईँसँग कुरा गर्नेछु। अनि महत्त्वपूर्ण कुरा अर्को चाहिँ विलियम गिराव भन्ने मैले फिलिपिनो पास्टर लेखक पनि हुन्, उनले आफ्नो किताबमा त्यस विषयमा लेखेका छन्। विवाह चाहिँ दुई भिन्न व्यक्तित्वहरू, दुईटा पृष्ठभूमिमा हुर्किएका मानिसहरूलाई जब परमेश्वर जोड्नुहुन्छ अनि उनले के लेखेको छ भन्दाखेरि चाहिँ मुक्ति पछाडि मानिसको जीवनमा परमेश्वरले गर्नुहुने सबैभन्दा ठुलो आश्चर्य कर्म चाहिँ विवाह हो। मुक्तिपछि तपाईँले मेरो जीवनको सबभन्दा ठुलो आश्चर्य कर्म चाहिँ विवाह हो भन्छ विलियम गिरावले। त्यो कारण चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले याद गर्नुहोस्, विवाहितहरूले याद गर्नुहोस्, तपाईँको विवाह परमेश्वरले कसरी जोड्नु भयो। तपाईँले कहिले पनि सोच्नु भएको थिएन होला सायद त्यो तपाईँको श्रीमतीसँग विवाह हुन्छ भनेर सोच्नु भएको थिएन। दिदीबहिनीहरू, तपाईँ विवाहहरूले याद गर्नुहोस्, त्यो केटासँग तपाईँको बिहा हुन्छ भनेर त सायद तपाईँले कल्पना पनि गर्नुभएको थिएन। तर परमेश्वरले कहाँबाट कहाँ ल्याएर जोड्नुहुन्छ, कल्पना गर्नै नसक्ने कुराहरू परमेश्वरले जोड्नुहुन्छ। म 1995सम्म चाहिँ म युथ सङ्गतिको चेयरम्यान थिएँ त्यो बेला चर्चको। अनि मैले के सोचेको थिएँ भने म जिन्दगीमा बिहा गर्दिनँ, पावल जस्तै भएर सेवा गर्छु भन्दै थिएँ है। बिहा नगरी पावल जस्तै भएर सेवा गर्छु भनेको मेरो श्रीमतीलाई 95मा देखेपछि पावल हुन्छ भन्ने सपना कता गयो है। पहिला त पावल जस्तै हुन्छ भन्दै थियो, मेरो श्रीमती देखेपछि त पावल हुन्छ भन्ने त कता गयो, सबै हरायो। अनि मेरो श्रीमती एरोनोङसँग काम गर्नुहुन्थ्यो सिङ्गिङ मिनिस्ट्रीमा। उनको चाहिँ मिनिस्ट्री नै इन्डियाभरि घुमेर गीत गाउँदै सुसमाचार गर्नुपर्ने। त्यस पछाडि ऊ इन्डियामा क्याम्पस बन्द भयो दार्जिलिङमा। अनि दार्जिलिङमा बन्द भएपछि अनि एडोन सरले भन्नुभयो, जतिजना चाहिँ क्याम्पस छोडेर जानु चाहनुहुन्छ तपाईँले 3 महिनाको पैसा एकचोटि पाउनुहुन्छ, जतिजना छोड्नु चाहनुहुन्न तपाईँ सबै नेपाल जानुपर्छ भने। अनि मेरो श्रीमती सहित 3जना दिदीबहिनीहरू नेपाल आउनुभयो। अनि त्यो नेपाल आएपछि म त्यो बेला क्याम्पसको टिम लिडर थिएँ नेपालमा, झापामा। अनि मेरो श्रीमती चाहिँ मेरो टिममा पठाइदिनु भएको छ, त्यो मैले बोलाएर ल्याएको हो। अनि उनलाई देखेपछि मेरो पावल हुन्छ भन्ने सपना कता गयो। अनि 95मा भेट भयो, अनि हाम्रो कुराकानी भयो, हाम्रो सेवकाई भिजनहरू मिल्न थाल्यो। अनि त्यसपछि हामीले विवाह गर्ने योजना गऱ्यौँ। प्रियहरू, म अहिले कल्पना गर्छु यो परमेश्वर कस्तो योजना, परमेश्वरले मेरो जीवन साथी चाहिँ इन्डियाको क्याम्पस क्रुसेड बन्द गरेर भए पनि श्रीमती नेपाल ल्याइदिनु भयो। अनि त्यसलाई चाहिँ मैले आश्चर्य कर्म भनेको, यो चाहिँ ठुलो मिराकल छ प्रियहरू। तपाईँले कोसँग गएर विवाह गर्नुहुन्छ तपाईँले कहिले सोच्नु पनि सक्नुहुन्न है। परमेश्वरले तपाईँलाई कसरी जोड्नुहुन्छ, यो चाहिँ उहाँको ठुलो आश्चर्य कर्म। यसमा विलियम गिरावले भनेको त्यही नै हो, दुई भिन्न पृष्ठभूमि हुर्किएका मानिसलाई परमेश्वरले ल्याउनुहुन्छ, कल्पना नगरेको व्यक्तिसँग तपाईँले विवाह गर्नुहुन्छ। प्रियहरू, तपाईँहरू मेरो विवाह दुर्घटना होइन, तर परमेश्वरको योजना हो है। धेरै मान्छेले यो कुरा बुझ्दैन, विवाहितहरूले पनि बिना पत्तामा बिहा गरेछु भन्छ है, यस्तो सबै कुरा थाहा भएको भए त म बिहे गर्ने थिएन भन्छ। प्रियहरू होइन, हामीले पस्ताउनु हुँदैन बिहा गरेपछि। कतिले बनारसको लड्डु भन्छ, त्यसो भन्नु हुँदैन है। त्यो चाहिँ बनारसको लड्डु नखानेले भनेको जस्तो लाग्छ मलाई। विवाह चाहिँ बनारसको लड्डु होइन, खाए पनि पस्ताएका भन्छ, नखाने पनि पस्ताउँछ भन्छ है। त्यस्तो खालको त्यो चाहिँ रङ डेफिनेसन हो, विवाहको विषयमा भएको गलत परिभाषा हो, त्यसलाई हामीले त्यसो लिनु हुँदैन। अहिले हामी विशेष गरी चाहिँ अर्कोमा हामी स्लाइडमा अर्को जानेछौँ, अर्को महत्त्वपूर्ण विषय जानेछौँ। हुन्छ, अझ हामी त्यो सिद्धाएका छौँ, अर्कोमा जानुहोस् त भाइ नि। हजुर, ओके, तल जाउँ है। यो विलियम गिराको मैले परिभाषा, हजुर तल जानुहोस् अर्कोमा। हजुर, विवाह गर्ने गलत कारणहरू, wrong reason for getting married भन्छौँ। विवाह गर्ने गलत कारणहरूबाट हामी सुरु गर्नेछौँ। पहिलो चाहिँ छ, विवाहले एक्लोपनको अन्त्य गर्छ भन्ने चाहिँ गलत हो। लोनलिनेस भन्छौँ हामी अङ्ग्रेजीमा है, लोनलिनेस, एकान्तिक एक्लोपनको महसुस गर्नु, त्यो कुराबाट बाहिर निस्कनुको लागि बिहा गर्नु हुँदैन। यसको मदर तेरेसाले भन्छ, the loneliness is the greatest poverty in human life भन्छ। मानव जीवनको लागि एक्लोपन चाहिँ सबैभन्दा ठुलो गरिबी हो भन्छ। प्रियहरू, तपाईँले मेरो एक्लोपन चाहिँ विवाहले हटाउँछ भन्ने चाहिँ छैन। यसकारण तपाईँ किन एक्लो महसुस हुँदैछ त्यो कुरासँग डिल गर्नुपर्छ। कतिजना एक्लै एक्लै हिँड्ने हुन्छ नि, साथीसँग घुम्नु नमान्ने, एक्लै एक्लै घुम्ने, घोरिने, त्यस्तो खालको मान्छे देख्नु भएको छ भने चाहिँ उसलाई काउन्सिलिङ दिइहाल्नुपर्छ। बुझ्नु भएको छैन? साथीसँग नआउने, मण्डलीमा आउनु नचाहने, एक्लै एक्लै घुर्ने। मैले एकजना भाइ धेरै वर्ष अगाडि उहाँले सुसाइड गर्नुभयो, विश्वासी भाइले। त्यो भाइको विषय मैले सुनेको, त्यो भाइ चाहिँ जङ्गली म्युजिक सुन्थ्यो अरे। मैले अहिलेसम्म सुनेको छुइनँ र सुन्नु पनि नपर्ने जस्तो लाग्यो। अनि त्यो जङ्गली म्युजिक सुनेपछि मर्नु मात्रै मन हुने। अनि त्यो भाइ घरमा नबस्ने, अनि जङ्गलतिर रुखको फेदतिर जाने, त्यो म्युजिक त्यो वकम्यान लगाएर सुनिराख्ने है। तपाईँले यो जङ्गली म्युजिक भनेर नसुन्नुहोस् है, अहिले त म्युजिक पनि कस्तो कस्तो संसारमा आयो है प्रियहरू। यसकारण कोमल ओलीको गीत नसुन्नु होला धेरै, साह्रो नराम्रो गीतहरू गाउँछ उनीहरूले। पहिला जना पाम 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 भएर गीत, अर्को त्यसलाई काट्ने अर्को गीत निकालेको छ नि अहिले फेरि एउटा केटाले, तिमीलाई लान पाम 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 भनेर गीत। यस्तो गीत चाहिँ सुन्नु हुँदैन जवानहरू, त्यस्तो गीत बर्बाद गर्छ संसारमा। त्यस्तो गीतहरू बनिँदैछ, मलाई त टेन्सन लाग्छ त्यो गीत सुनेपछि है। अनि पश्चिमतिर धेरै गीत विरक्त लाग्ने गीत सुन्दो रहेछ मलाई साह्रो। म अस्ति पश्चिम गएँ, अनि मैले हाम्रो एकजना पास्टरलाई भने यतातिरको गीतहरू मलाई साह्रो विरक्त लाग्यो भन्छ है, तिमी बिना झुन्डेर मर्छु के के भनेको, त्यस्तो गीतहरू बनाउँछ पश्चिमतिर, अचम्म लाग्यो। त्यस्तो गीतहरू क्रिस्चियनहरू सुन्नु हुँदैन। एउटा केटा र केटी बहुत माया गर्दो रहेछ, अनि केटा र केटी डेटिङमा गएछ दुईजना। केटीले भनेछ केटालाई हेरेर, म राम्री छु भनेछ। अह भनेछ केटाले। तिमी मसँग बस्न चाहन्छौ भनेर केटीले सोधेछ। अह भनेछ, चाहदिनँ भनेछ। म यहाँबाट गयो भने तिमी रुन्छौ भनेछ। अह रुँदिनँ भनेछ। टु मच भयो, यो त अति नै भयो भनेर केटीबाट जुरुक्क उठेर गएछ। केटी जुरुक्क उठेर अगाडिबाट गयो, केटाले हात समातेर भनेछ, तिमी राम्री छैनौ, असाध्यै सुन्दरी छौ भनेछ। तिमीसँग बस्नु मेरो चाहना होइन, तर तिमीसँग जिन्दगी गुजार्ने मेरो इच्छा हो। तिमी यहाँबाट गयो भने रुँदिनँ, मर्छु भनेर। संसारको प्रेम चाहिँ त्यस्तो छ। लोनलिनेस, एकान्तिक कुराहरू डरलाग्दो कुरा हो प्रियहरू। त्यो भाइ धेरै वर्ष अगाडि उनले चाहिँ नारी काटेर मऱ्यो भन्छ है, ओभर ब्लिडिङ भएर, किनकि उसलाई त्यो गीत सुनेपछि मर्नु मात्रै मन हुने। प्रियहरू, तपाईँहरू कस्तो गीतहरू सुन्दैछौँ प्रभु? यति धेरै क्रिस्चियन गीतहरू छ है, यति हाई चेक तपाईँसँग छ मलाई लाग्छ हङकङमा। अनि प्रियहरू, तपाईँ र मलाई जस्तो यस्तो युगमा परमेश्वरले राख्नुभयो जहाँ हाम्रो निम्ति यति भव्य प्रविधिहरू परमेश्वरले हाम्रो हातमा दिनुभयो। 10 वर्ष अगाडि पनि यो कुराहरू हाम्रो हातमा थिएन। मोबाइल्सहरू जो तपाईँलाई दिनुभएको छ, इन्टरनेटहरू यति फास्ट इन्टरनेट हङकङमा छ, यति धेरै क्रिस्चियन मेटेरियल्सहरू डाउनलोड गर्न तपाईँ सक्नुहुन्छ, यति धेरै मिठो मिठो गीतहरू छ, हामीलाई परमेश्वर उपस्थित लैजाने यति माधुर्य तपाईँको गीतहरू। म धेरैचोटि घरमा बसेर सुन्ने चाहिँ धेरै प्रवचन सुनिरहेको छु, किन भन्दा चाहिँ त्यसले मलाई पनि रिन्यू गर्छ, किनकि म बोलिरहने मान्छे भएको कारणले। प्रियहरू, हामीलाई यस्तो इतिहासमा परमेश्वर संसारमा राख्नुभयो, सायद मलाई चाहिँ हाम्रो बुवाहरूले यो मौकाहरू पाउनु भएन। मेरो बाबाले अहिलेसम्म इन्टरनेट चलाउनुहुन्न, अहिलेसम्म उहाँलाई फेसबुक भन्ने थाहा छैन। तर प्रभुले हामीलाई यति ठुलो प्रविधिमा युगमा राख्नुभयो, यति धेरै सौभाग्य हामीसँग छ, तपाईँले त्यसलाई प्रयोग गर्नुहोस् भन्ने मेरो इच्छा हो। तर एकान्तिक कुराहरू लैजाने कुराहरू, त्यस्ता गीतहरू सुनेर हाम्रो जीवन बर्बाद गर्नु डरलाग्दो कुरा हो।
किनकि परमेश्वरले हामीलाई एउटा जीवन यस संसारमा दिनुभएको छ। यो एउटा जीवनलाई हामीले उहाँको महिमाको निम्ति चलाउनु हाम्रो लागि एउटा अवसर हो प्रियहरू। यसकारण तपाईँको एक्लोपन किन भयो त्यो कुरा याद गर्नुपर्छ है। धेरै वर्ष अगाडि नेपालको हामी सबैलाई थाहा छ नायक राज सम्मलाई पनि सोध्नु भएको थियो केही वर्ष अगाडि इन्टरभ्यूमा, तपाईँले किन एक्लोपन महसुस हुँदैन भन्दा उसले भनेको थियो, म I'm alone but I'm not lonely भनेको थियो है। I'm alone, म एक्लो छु तर मलाई एक्लोपनको एकान्तिक महसुस चाहिँ छैन। म एक्लै छु तर एक्लोपनको महसुस चाहिँ छैन है। एक्लोपन र एकान्तिक कुरा चाहिँ फरक, लोनलिनेस अलोननेस is different है। यो दुइटै कुरा महत्त्वपूर्ण कुरा छ। यदि तपाईँले त्यो रित्तोपन, त्यो एक्लोपनमा बिहा गर्यो भने तपाईँले बिहा गरेको केटीलाई पनि एक्लै बनाउँछ है, लोन्ली बनाउँछन्। अनि लोन्ली लोन्ली पाउने गीत पनि कस्तो आउँछ होला फेरि, गीत पनि त्यस्तै कम्पोज गर्नु थाल्छ, you are lonely I am also lonely भन्छ, बडो डरलाग्दो गीत बनिन्छ है। दोस्रो कुरा चाहिँ विवाहले तोडेको मनलाई निको पार्छ भने गलत हो है। विवाह औषधि होइन नि फेरि, तपाईँको चोटहरू निको पार्छ भने कतिजना भाइ बहिनी चाहिँ जोसिएर बिहा गर्छ कि। एकजना भाइले अस्ति मलाई भन्नुभयो, पास्टर बाबु म त बिहा गर्छु भन्नुभयो, किनभने त बहुत केटीले धोका दियो अरे। है मैले भने भाइ बिहा नगर भने, मैले अहिले एक दुई वर्ष प्रार्थना गर भने, म त्यसलाई देखाएर छोड्छु पो भन्छ। देखाएर छोड्छु। धेरै भाइहरू त्यस्तो गर्नु हुँदैन, त्यो देखाउनुलाई बिहा गर्नु हुँदैन है। तैँले तँभन्दा राम्रो बिहा गरेर देखाइदिन सक्छु भनेर उसले चाहिँ च्यालेन्ज गर्नु खोज्यो, त्यस्तो कुरा चाहिँ गर्नु हुँदैन। किनकि विवाहले तोडिएको मन निको पार्छ भन्ने ग्यारेन्टी चाहिँ छैन, किन यो औषधि होइन नि, टाउको दुखेको दबाई जस्तो सिटामोल खाएर निको हुने कुराहरू होइन। किन त्यो तपाईँलाई हृदय तोडिएको छ त्यो निको हुनु जरुरी छ है। एकजना धेरै वर्ष अगाडि पूर्वमा एकजना दाईको बिहाको कुरा भयो, अनि उसले पास्टरलाई भन्नुभयो, अनि बिहाको कुरा चल्यो, अनि उसले केटी खोज्नु लाग्यो, 11जना केटी देखाएको 11वटै मन परायो। त्यसलाई हामी अङ्ग्रेजीमा चाहिँ प्ले बोय भन्छौँ। 11जना केटी मन परायो उसले, पास्टरले मन पऱ्यो मन पऱ्यो मन पऱ्यो मन पऱ्यो साह्रै मन पऱ्यो। पास्टरले थाहा पाइहाल्यो अब यसले जसलाई देखाए मन पऱ्यो मात्रै भन्छ भनेर अब 12 देखाउँछु, यो देखाउने बित्तिकै पास्टरले भन्नुभएछ मगनी गरिहाल्नुपर्छ। काठमाडौँ आउनुभयो, अनि काठमाडौँमा पास्टरको बहिनी देखाउनु भयो, मन पऱ्यो भने मन पऱ्यो, पास्टरबाट लु मगनी गरौँ भनेर तुरुन्तै मगनी गरेर अनि उनको कुरा भयो। अनि त्यस पछाडि विवाहको कुरा पनि चल्यो, अनि विवाहको कार्डहरू छापेर बाँड्न थाले। अनि त्यस पछाडि चाहिँ एकजना बहिनीले आएर भने यो विवाह रोक्नुहुन्छ रोक्नुहोस्, तपाईँले रोक्नु भएन भने चाहिँ बिहाको दिन चाहिँ म एक डोको चिठी लिएर आउँछु भन्छ। बुझ्नु, थोरै लेखेको रहेछ चिठी पनि एक डोकै लेखेको थियो, बुझ्नुभयो त। यो भाइले चाहिँ एकजना बहिनीसँग 5 वर्षदेखि चिठी लेखेको रहेछ। अब के के लेख्यो होला लेख्यो होला, अब त्यो त म भन्नै सक्दिनँ यहाँबाट है। हामी यसरी बिहा गरौँ, यसो गरौँ, म तिमी बिना मर्छु, के के भन्यो भने होला भने 5 वर्षसम्म एउटा बहिनीलाई पर्खाएको रहेछ। त्यो बहिनीसँग बिहा गर्ने चिठी लेख्दो रहेछ, तर यहाँ बिहा चाहिँ अर्कोसँग गर्नु खोज्दैछ है। त्यस्तो चोटमा, त्यस्तो अवस्थामा हामीले विवाहमा जानु हुँदैन है। तपाईँ उसँग तपाईँको जीवन चल्दैन जस्तो लाग्छ भने परमेश्वर त्यसरी तपाईँलाई अगुवाई गर्नुहुन्छ भने स्पष्ट कुरा गर्नुहोस् र तपाईँले गएर भन्नुहोस्, म यो कारणले तिमीसँग बिहा गर्न सक्दिनँ, तिमी राम्रो प्रकारले विवाह गर, म तिम्रो लागि प्रार्थना गर्छु। आफ्नो सबै सम्बन्धहरू चङ्गाइतिर गर्नु, परमेश्वर उपस्थितिद्वारा निको नभएसम्म विवाहमा जानु हुँदैन है। र त्यसले भयङ्कर ठुलो समस्या हुन्छ। पछि बिहा गरेपछि भयङ्कर ठुलो झगडा भयो, अनि उनीहरू इभन उनको श्रीमती त कोर्टसम्म गएको हो। धेरैजना लिडर्सहरूको प्रार्थनाले गर्दाखेरि उनीहरूको विवाह बाँच्यो, तर धेरै ठुलो झगडा, किनभने पहिलो सम्बन्धको कारणले है। पहिलो बहिनीलाई चिठी लेखेको कुरा किन मलाई भनेन भनेर श्रीमतीले त्यो कुरा उठाएपछि धेरै ठुलो झमेलाहरू आयो। अनि धेरैजनाको प्रार्थनाको प्रत्युत्तरले विवाह चाहिँ बाँच्यो, तर धेरै ठुलो समस्या, उनले सँगै बसेन, लगभग 2 वर्षसम्म सँगै उनीहरू बस्न सकेन। यसको प्रियहरू, पहिलो सम्बन्ध निको हुनु जरुरी छ है। आवेशमा आएर विवाह गर्नु हुँदैन। त्यसै एज अ क्रिस्चियन हामीले त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ। अनि आमा बाउको स्वतन्त्रता, आमा बाउबाट अलग रहने राम्रो तरिका हो भनेर विवाह गर्नु हुँदैन है। आमा बाउबाट स्वतन्त्र हुने, आमा बाउको झमेलाभित्र को बसिरहन्छ, जहिले आमा बाउ कराइरहन्छ, किचकिच गर्छ भन्छ कतिजना जवानहरू है। त्यसरी विवाह गर्नु हुँदैन, किनकि ख्रिस्टीय परिवार चाहिँ आमा बाउसँग एट्याच रहने जीवन पनि हो। हामी आमा बाउबाट कहिले छुट्न सक्दैनौँ, किनकि परमेश्वरले हामीलाई यति असल आमा बाउ दिनुभएको छ। सायद धेरै कुरा हामी फरक छौँ होला आमा बाउ भन्दाखेरि, तापनि हाम्रो आमा बाउबाट स्वतन्त्र हुनको निम्ति विवाह गर्नु गलत हो। चौथो चाहिँ विवाहले सुख र खुसीको सुनिश्चित गराउँछ भन्नु चाहिँ गलत। विवाह चाहिँ सुख र खुसीको ग्यारेन्टी दिने कुरा चाहिँ होइन है। विवाहभित्र अपार आनन्द छ। मैले अपार आनन्द भन्ने किताब लेखेको छु।
विवाहभित्र अपार आनन्द छ, ग्रेटेस्ट जोय इन म्यारेज, त्यहाँ आनन्द छ, तर खुसीको ग्यारेन्टी दिँदैन। आनन्द र खुसी चाहिँ फरक छ। आनन्द चाहिँ परमेश्वरबाट आउँछ, खुसी चाहिँ मान्छेको भौतिक कुराबाट आउने कुरा हो है। कसैले घडी दियो भने तपाईँलाई मन परेको छ, साह्रो मनपर्छ, त्यो घडी हराएको दिन कम्ती टेन्सन हुँदैन त, किन तपाईँ घडी हराएको दिन तपाईँको सबै खुसी पनि हराएर जान्छ। किनकि खुसी चाहिँ संसारिक कुराबाट आउने कुरा हो। अनि विवाहले त्यसको ग्यारेन्टी दिन्छ भन्ने छैन। तर विवाहमा समस्याहरू आउँछ, दुःखहरू आउँछ, चुनौतीहरू आउँछन्, तापनि विवाहमा यी चुनौती बिचमा परमेश्वरले आनन्द दिइराख्नुहुन्छ। पाँचौँ कुरा चाहिँ परिवारको आवश्यकता पुरा गर्नलाई बिहा गर्नु हुँदैन है। आमा बाउले बिहा गर भनेको आधारमा बिहा गर्नुभयो भने त्यसले भयङ्कर ठुलो दुर्घटना ल्याउँदछ है। त्यसकारण कतिजना छोरीहरूलाई छोराहरूलाई प्रेसर आउँछ आमा बाउबाट पनि, विशेष गरी चाहिँ बहिनी दिदी पनि बिहा गरेर गयो भने चाहिँ भाइलाई धेरै प्रेसर गर्छ आमा बाउले, बिहा गर बिहा गर भन्छ है। आमा बाउले बिहा गर भन्ने बित्तिकै बिहा गर्नु हुँदैन। जबसम्म तपाईँले विवाहको अर्थ बुझ्नुहुन्न, बिहा गर्ने उमेर पुग्दैन, तबसम्म बिहा नगर्नु। नेपालको कानुनले चाहिँ बिहा गर्नको निम्ति केटालाई 21 वर्ष, केटीलाई 18 वर्ष भनेको छ है। दुवैजनाको आमा बुवाको सहमति भएमा केटा 18 र केटी 16 वर्षमा बिहा गर्नु चाहिँ मिल्छ। तर कानुनले दिएको मापदण्ड चाहिँ केटा 21 र केटी 18 वर्ष पुग्नै पर्छ। अनि कानुनी सम्पूर्ण कुरालाई हेरेर पनि हामीले विवाहमा जानु जरुरी पनि छ। तर परिवारको प्रेसरमा आएर, दबावमा आएर बिहा गर्नु हुँदैन है। विवाहको बस छुट्ने डरले विवाहमा हाम फालिहाल्नु हुँदैन। कतिजनाको बिहा पछि बिहा छुट्छ कि मेरो बिहा हुँदैन कि भनेर कतिजना चाँडो चाँडो बिहामा जान्छ, त्यो पनि गलत हो। यसो विवाह सोच्नुहोस् त्यसको विषयमा है। परिवारको आवश्यकता पुरा गर्नलाई म जब एसएलसी पास गरेँ 2046 सालमा एसएलसी दिएको, 2046 सालमा 90 सालमा 1990मा कतिजना जन्मिनु भएको थिएन होला सायद है। धेरैजना टिनेजर पनि देख्दैछु। म त्यो बेला 91मा म त्यस पछाडि चाहिँ कलेजको लागि आउनुपर्ने भयो सहरतिर, बिर्तामोड म पढ्नु गएँ। त्यो बेला इङ्ग्लिस मिडियम कलेज बिर्तामोड मात्रै थियो। बिर्तामोड आएपछि मेरो बोजू, म बोजूलाई आमा भन्छु किनकि मेरो आमा बित्नु भएको कारणले म बोजूसँग हुर्किएको। अनि बोजूले के भन्नु भन्छ हुन्छ आएर भन्दाखेरि चाहिँ अब बिहा गर ल अब भन्नुहुन्छ भने, ल मलाई बिहा भन्ने थाहा त छैन, बिहा पो गर भन्नुहुन्छ उहाँले है। अब बिहा गर, बुहारीले मेरो दिदी भएको बिहा गरेर जानुभएको थियो, अब घरको जेठो मैले हो, बिहा गर भन्नुभयो। मलाई त केही पनि थाहा छैन बिहाको विषयमा। अनि फेरि आमाहरू कम त सेन्टिमेन्टल हुँदैन त, फेरि आँसु दुई चारवटा आँसु झारिरहेको छ, तेरो बिहा नदेखि मर्छु होला भनेपछि त हामीलाई बिहा गरिदिउँ गरिदिउँ झोक पो छ त। तर प्रियहरू, हामीले आमा सेन्टिमेन्टल भएर दुई थोपा आँसु झाऱ्यो भने त्यो बिहा गर्नु हुँदैन है। बोजूले त्यति बेला भनेको मलाई अहिले पनि याद छ है, म तेरो बिहा नदेखि मर्छु होला को अरे बोजू त झोक चल्यो क्या, मलाई पनि बिहा गरिदिन्छु जस्तो लागेको आमाको आँसु देखेर त। तर मैले त्यो बेला भनेको थिएँ, बोजू म बिहा चाहिँ गर्छु, तर ब्याचलरसम्म पढ्छु अनि म बिहा गर्छु। मेरो एउटा प्रार्थना छ, त्यो बेलासम्म प्रभुले तपाईँलाई यस पृथ्वीमा राख्नुहुन्छ। अनि बिहा गरेको 18 वर्ष मेरो बोजू जिउ कति हुनु थियो। अनि 18 वर्ष अगाडि मैले झोक चल्यो भनेर बिहा गरिदिएको के हुन्थ्यो, आज म यहाँ हुने थिएन। अनि राई झोक त फेरि देख्नु भएकै होला, म सायद आज यहाँ हुने थिएन, उभिने थिएन होला सायद। प्रियहरू, यसकारण आम बुवाको सेन्टिमेन्टलको आधारमा हामीले बिहा गर्नु हुँदैन। कति मैले एकजना धेरै वर्ष अगाडि धरानमा एकजना दाइ दिदीको याद छ, उनीहरू दुवैजना बित्नु भयो अहिले। उहाँहरूको चाहिँ अब उहाँहरूको अब दुवैजना मङ्गोलियन राई गुरुङको विवाह भयो। वास्तवमा केटाले चाहिँ मन पराएको, केटीले चाहिँ मन नपराएको है। अनि उनीहरू बिहा गर्न राजी भए, तर बिहाको दिन पनि केटी पनि नमानेकै हो, प्रेसर धेरै भयो। अनि आमाले चाहिँ त्यो केटा बिहा गर कि गर, राम्रो केटा छ बिहा गर कि गर भन्नुभयो। अब मेरो त इच्छा छैन, तिमीले भन्छौ भने बिहा गरिदिन्छु नि भने, बुझ्नुभयो भने मेरो इच्छा छैन तर तिमीले भन्छौ भने बिहा गरिदिन्छु। अनि बिहा पनि भयो, तर बिहामा बसेन सँगै। एक दिन म गएको त के त्यो दाइको त यत्रो टुटुल्का पो उठेको छ, के हो भने त श्रीमतीले डाँडो नै दिएको रहेछ। अनि मण्डलीले मिलाउनु खोज्यो, त्यो केस गाह्रो भयो। अनि उहाँलाई प्रचारकबाट निकालियो त्यहाँबाट मण्डलीबाट। उहाँहरू काठमाडौँ आउनुभयो। त्यसको केही वर्षमा श्रीमान बित्नुभयो। अनि त्यसको केही वर्षभित्रै श्रीमान श्रीमती बित्नुभयो। 2-4 वर्षको अवधिमै उहाँहरू बित्नुभयो। दुःखद अन्त प्रियहरू, किनकि क्षमा नदिएको हृदय लिएर संसारमा जीवन धेरै गाह्रो कुरा पनि हो। यसकारण इमोसनमा आएर बिहा गर्नु हुँदैन। आमा बाउको परिवारको आवश्यकता छ भने बिहा गर्नै पर्छ भन्ने छैन है। विशेष गरी भाइहरू घरमा काम गर्ने छैन, बुहारीको आवश्यकता छ, भाँडा माझ्ने कुरा गर्छ क्या आमा बाउले चाहिँ। एकजना कान्तिपुरमा मैले फ्रन्ट पेजमा देखेको थिएँ, एकजना दुला दुलै चाहिँ आउँदै रहेछ त्यो टोडीखेलमा, त्यो शहीद गेटनिर। अनि त्यति नेपाल बन्द भएको कारणले, काठमाडौँ बन्द भएको कारणले चाहिँ रिक्सामा चढाएर श्रीमतीलाई ल्याउँदै रहेछ। अनि त्यो क्याप्सन मैले पढ्दै थिएँ तल है, बन्दको कारण दुला दुलै रिक्सामा भनेर, त्यति मात्रै त भनेको हुन्थ्यो नि। अनि के अर्को शब्द के लेखेको थियो, यो भाइ चाहिँ भोलि कतार जाँदैछ भनेर लेखेको थियो। उसले कसलाई बिहा गरेको भन्दाखेरि चाहिँ वास्तवमा चाहिँ आफ्नो लागि होइन, आफ्नो आमाको लागि है। त्यसकारण भोलि नै कतार जाने भने किन बिहा गरेको भनेको मैले चाहिँ है, कतारबाट आएर फेरि बिहा गरेको पनि हुन्थ्यो नि त। किनभने उसलाई चाहिँ आमासँग बस्ने, आमालाई भात पकाउने मान्छे जरुरी छ। त्यसरी आवश्यकता, घरको आवश्यक छ भन्ने बित्तिकै बिहा गर्नै पर्छ भन्ने चाहिँ छैन। त्यसका विवाहको विषयमा दुवैजनाले राम्रो बुझ्नु जरुरी छ। अनि मलाई लाग्छ हामी क्रिस्चियन जवानहरू हाम्रो लागि एउटा सौभाग्यको कुरा हो कि मण्डलीले एउटा विवाहको विषयमा शिक्षा दिइरहेको छ। सायद प्रभुलाई नचिनेको भए हामी जसरी भए हुर्किन्थ्यौँ, जसरी भए विवाह गर्थ्यौँ होला। तर आज हामीले यो सौभाग्य पाएका छौँ विवाहको विषयमा सुन्ने। प्रियहरू, पुरा विवाहको विषय आफ्नो निर्णय गरेर विवाहमा जानु जरुरी छ। अन्तिम कुरा चाहिँ विवाह सबैको निम्ति अनिवार्य हो भन्ने कुरा चाहिँ होइन है। विवाह सबैको निम्ति परमेश्वरको अनिवार्य योजना हो भन्नु चाहिँ गलत हो। अर्को पल्टाउनुहोस् त, अर्को पद हामी पढ्नेछौँ अर्को स्लाइडमा। हामी मत्ती 19:12 पढ्नेछौँ। किनकि कोही त जन्मदै नपुंसक हुन्छन्, अरूलाई चाहिँ मानिसले त्यस्तो बनाए, अनि अरूले स्वर्गको राज्यको निम्ति विवाह गर्न रुचाउँदैनन्। पुरानो बाइबल र इन्डियाको बाइबल भर्सनमा चाहिँ यो कुरा लेखेको छ है, नयाँ संशोधितमा चाहिँ छैन। त्यसमा मैले पुरानोबाट पढ्दैछु। किनकि कोही त जन्माउँदै नपुंसक छन्, कतिलाई मानिसले त्यस्तो बनाए, अनि अरूले चाहिँ स्वर्गको राज्यको लागि विवाह गर्दैनन्। कतिजना चाहिँ परमेश्वरले विवाह नगरी पनि रहने बोलाहट दिनुहुन्छ, त्यो भनेको। अनि यीशुले भन्नुभयो जसले स्वीकार गर्न सक्छ त्यसले स्वीकार गरोस्। एउटा नयाँ शिक्षा यीशुले नयाँ करारमा दिनुहुन्छ। कतिजना चाहिँ परमेश्वरले विवाह नगरी पनि संसारमा रहने बोलाहट दिनुहुन्छ, अनि तिनीहरूले विवाह नगरी प्रभुको सेवा गर्न चाहन्छन् भने त्यो पनि असलै हो है। यसका प्रियहरू, तपाईँ कतिजना विवाह नगरी प्रभुको सेवा गर्ने इच्छा छ, प्रभुको त्यो बोलाहट छ भने त्यो राम्रो कुरा हो, त्यो गलत होइन है। जिन्दगीमा एकचोटि बिहा गर्नै पर्छ भन्ने सोचमा नजानुहोस् है। बिहा गर्नै पर्छ र जिन्दगीमा एकचोटि भनेर 26 वर्षको पागललाई बिहा गरेर के हुन्छ? श्रीमतीलाई कुटेर पागल बनाउँछ त्यसले त। बुझ्नुभयो भने हाम्रो उमेर पुग्यो भन्ने बित्तिकै बिहा गर्नै पर्छ भन्ने पनि छैन। यदि तपाईँ निश्चित हुनुहुन्छ यो परमेश्वरको इच्छा हो, बोलाहट हो, म विवाह नगरी प्रभुको सेवा गर्छु भन्ने लाग्छ भने राम्रो। तपाईँलाई थाहा छ क्रिस्चियन धेरै किताब लेख्ने राइटरमध्ये जोन स्टट महान लेखक हुनु। अनि 4 वर्ष अगाडि उनी 94 वर्ष उमेरमा उहाँ बित्नुभयो। जोन स्टटले यति धेरै यति धेरै किताबहरू लेख्नु भएको छ। अनि उनले क्रिस्चियन महान लेखक हुन्। अनि उनलाई परमेश्वरले बोलाहट दिनुभयो कि विवाह नगरिरहने, अनि उहाँले विवाह नगरी प्रभुको सेवा गर्नुभयो। संसारमा त्यस्तो धेरै उदाहरणहरू छन् जहाँ परमेश्वरले धेरैलाई विवाह नगरी पनि सेवा गर्ने बोलाहट दिनुहुन्छ। एक दिन एजी चर्चको एकजना दिदीले बुढी बोजूले पो हालेलुया भन्नुभयो। अनि के भयो भनेको त त्यो बोजू त 42 वर्षको रहेछ, बिहा गरेकै रहेन रहेछ नि त। अनि किनकि उहाँको पास्टर जहिले भन्नुहुन्छ अरे बिहा गर कि बिहा गर भन्नुहुन्छ अरे, तर उहाँले जहिले भन्नुहुन्छ म बिहा नगरी प्रभुको सेवा गर्छु। अनि आज यो पद चाहिँ उहाँले कहिले बुझ्नु भएको थिएन अरे, त्यस कारण मैले हालेलुया भनेको कारण चाहिँ यो पद आज मात्रै बुझेर यो पास्टरलाई चाहिँ देखाउनु पर्नेछ पद भनेर। अनि येशूले एउटा नयाँ शिक्षा दिनुहुन्छ, जसले यो महत्त्वपूर्ण कुरा छ, जसले यो कुरा स्वीकार गर्न सक्छ त्यसले स्वीकार गरोस्। यो शिक्षा सायद तपाईँलाई स्वीकार गर्न गाह्रो छ भने मलाई भन्नु केही छ, येशूले यो कुरा भन्नुहुन्छ, जसलाई यो शिक्षा ग्रहण गर्न सक्नुहुन्छ तपाईँले ग्रहण गर्नुहोस् प्रिय। यसकारण सबैले जिन्दगीमा चाहिँ बिहा गर्नै पर्छ भन्ने छैन। कतिजना अविवाहित भएर सिङ्गल भएर पनि प्रभुको सेवा गर्न चाहन्छन् भने त्यो पनि असलै हो भनिकन येशूले सिकाउनु हुँदछ। अब हामी विवाहको उद्देश्यतिर जानेछौँ, the purpose of marriage. परमेश्वरले विवाहको थालनी गर्नुभएको अर्को महत्त्वपूर्ण कुरा नेक्स्ट स्लाइडमा हामी जानेछौँ। बहिनीले नेक्स्ट स्लाइड पल्टाइदिनु हुनेछ। हामी समयको खातिरले विवाहको उद्देश्यहरू पहिलो चाहिँ छ एक भएर परमेश्वरको स्वरूप र प्रतिरूपलाई संसारमा झल्काउन, उत्पत्ति 1:26-27। जसरी परमेश्वर एउटै हुनुहुन्छ, हाम्रो विवाहले उहाँको एकत्वलाई संसारमा झल्काउनु पर्छ। पावलले विवाहलाई चाहिँ रहस्य भनेको छ, बडो रहस्य कुराहरू। यो परमेश्वरको त्रिएकत्व भन्ने कुरा हामी संसारमा बुझाउन नसकिने एउटा रहस्य पनि छ। तर हामी यो कुरा विश्वास गर्छौँ परमेश्वर एउटै हुनुहुन्छ। क्रिस्चियन शिक्षा चाहिँ परमेश्वर चाहिँ कतिवटा हुनुहुन्छ त? एउटै हुनुहुन्छ। तर परमेश्वर तीन व्यक्तित्वमा संसारमा काम गर्नुभयो। अनि पिता अनि पुत्र अनि पवित्र आत्मा, यो तीनवटा परमेश्वर चाहिँ होइन। अनि यो बुझाउनको निम्ति संसारमा यति धेरै उदाहरणहरू दिएका छन्, ती सबै उदाहरणहरू अपर्याप्त छन् भन्ने मलाई लाग्छ। कतिजनाले शिक्षकको उदाहरण दिन्छ। एउटा शिक्षकलाई स्कुलमा के भन्छ?
विद्यार्थीले के भन्छ उसलाई? टिचर भन्छ। घरमा आएर उसको श्रीमतीले के भन्छ? श्रीमान भन्छ। छोरीले के भन्छ? बाउ भन्छ। यो तिनजना मान्छे भिन्नै भिन्नै हो। बाउ, टिचर, श्रीमान भनेको भिन्नै हो। एउटै मान्छे हो तर तीन व्यक्तित्वमा प्रकट भएको छ। स्कुलमा टिचर, श्रीमतीको लागि श्रीमान र छोराको लागि छोरीको लागि चाहिँ बुवा, तर मान्छे चाहिँ एउटै हो। धेरैजना चाहिँ पानीको उदाहरण दिन्छ, एचटिओ भन्ने होइन, पानीको वैज्ञानिक नाम चाहिँ एचटिओ, हाइड्रोजन र अक्सिजन होइन। हामी सबैलाई थाहा छ पानी, जो पानी जब तपाईँले उमाल्नुहुन्छ बाफ बनेर आकाशमा जान्छ अनि आकाशमा त्यो उडेको बाफलाई तपाईँले हातमा पक्र्न सक्नुहुन्न, तर त्यही पानी माथि चिसिन्छ, त्यो बाफ चिसिन्छ, तरल भएर पानी भएर झर्दछ, जसलाई हामीले देख्न सक्छौँ, छुन सक्छौँ। तर त्यही पानीलाई फ्रिजमा राख्यो भने त्यो ठोस हुन्छ, सोलिड हुन्छ, त्यसलाई हामी नाप्न सक्छौँ। तर बाफलाई नाप्ने कोसिस नगर्नु होला, फिताले नाप्न सक्दैन। तर त्यस्तो तिनवटा अस्तित्वमा पानी भए तापनि त्यो पानी चाहिँ एचटिओ नै हो। संसारमा यस्तो धेरै त्रिएकत्वको बुझाउनको निम्ति दिएका अपर्याप्त उदाहरणहरू छन् जस्तो लाग्छ, तर परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। अनि यो रहस्यको कुरा प्रियहरू। अनि परमेश्वरले उहाँको एकत्वलाई, जसरी परमेश्वर एउटै हुनुहुन्छ, हाम्रो विवाह दुई शरीर एउटै हुन्छ भन्ने कुरा बाइबल लेखेको छ, तिनीहरू दुई होइन अब एउटै हुन्छ। अनि यो कुरा बुझाउनु धेरै गाह्रो, कसरी दुईटा मान्छे एउटै हुन्छ त? अनि पावलले भन्छ यो रहस्य हो है, परमेश्वरले विवाहद्वारा हामी दुई भएर रहनलाई होइन, तर एउटै भएर रहनको निम्ति उहाँको एकत्वलाई हामीले संसारमा झल्काउनु पर्छ। दोस्रो चाहिँ भक्तिको सन्तान ल्याउनलाई उत्पत्ति 1:28 भन्दछ, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। परमेश्वरले मानिसलाई आशिष दिनुभयो। एउटा गडली जेनेरेसन, एउटा भक्तिको पुस्ताहरू ल्याउनको निम्ति परमेश्वरले विवाहको प्रारम्भ गर्नुभएको छ। यसका प्रियहरू जति नै विवाह गर्दै हुनुहुन्छ, तपाईँद्वारा परमेश्वरले उहाँलाई खोज्ने एउटा आत्मिक सन्तानहरू यो संसारमा ल्याउनको निम्ति पनि विवाहको प्रारम्भ गर्नुभएको छ। संसारमा दुईवटा पुस्ताहरू आज बढिरहेको छ। एउटा चाहिँ परमेश्वरलाई चिन्ने पुस्ता, एउटा परमेश्वरलाई इन्कार गर्ने पुस्ताहरू छन्। यो दुईवटा मात्रै पुस्ताहरू संसारमा अघि बढिरहेको छ। तपाईँ र मलाई परमेश्वरले त्यो पुस्ता बनाउन चाहनुहुन्छ, उहाँलाई खोज्ने पुस्ता, उहाँलाई सेवा गर्ने पुस्ता। अनि त्यो भक्तिको सन्तान ल्याउनको निम्ति पनि परमेश्वरले विवाह राखिदिनु भयो। यसकारण परमेश्वरले भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। अब फल्दै फुल्दै वृद्धि हुँदै, त्यो बेला त आदम र हवाको नानीहरू थिएन, संसार त रित्तै थियो, भर्नु जरुरी पनि थियो। यसकारण अब त मेरो त डाँडा काँडा धेरै भरिसक्यो, यसो कतिवटा नानी जन्माउने त्यो चाहिँ श्रीमान श्रीमतीले सल्लाह गर्नुपर्छ। तर परमेश्वर भन्नुहुन्छ पृथ्वीलाई भर्दै जाने। अनि परमेश्वरले विवाहभित्र मात्रै सन्तानको आशिष पनि दिनुभएको छ। अब अघि मैले भने होमोसेक्सुअल म्यारेजहरू, केटा केटा बिहा गर्यो भने के छोराछोरी हुन्छ र? हुन सम्भव छैन, किनकि सन्तान हुनको निम्ति केटा र केटीको सम्बन्ध हुनु जरुरी छ। हाम्रो शरीरमा क्रोमोजोमहरू केटाहरूलाई 23वटा क्रोमोजोम, स्त्रीको 23वटा क्रोमोजोम छन् है। हामी सबैलाई थाहा छ क्रोमोजोम, जसलाई हामी जिन्स पनि भन्छौँ। केटाको XY, केटीको XX। जब पुरुषको यौन सम्बन्ध हुन्छ, पुरुषको शुक्रकीटमा यदि एक्स क्रोमोजोम स्त्रीको डिम्बाशयमा गयो भने छोरी हुन्छ, why chromosome गयो भने छोरा हुन्छ। छोरा हुने वा छोरी हुने भन्ने कुरा चाहिँ पुरुषको क्रोमोजोममा निर्धारण हुँदछ। यसकारण एउटा सन्तान हुनको निम्ति 23वटा केटाको क्रोमोजोम, केटीको 23वटा क्रोमोजोम मिलेर 46वटा क्रोमोजोम छन्। यसकारण यो क्रोमोजोमको ठुलो हाम्रो शरीरमा महत्त्व छ। यसका प्रियहरू, त्यो भक्तिको सन्तान ल्याउनको निम्ति परमेश्वरले विवाह सुरु गर्नुभएको छ। तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ छ सुहाउँदो सहयोगी। 2 अध्यायको 18 पदमा मानिस एक्लो रहन असल छैन, म उसको निम्ति सुहाउँदो सहयोगी बनाउनेछु। हाम्रो यो कम्पनीको कुरा पनि गरेको छ, कति जुन बाइबलमा प्रयोग गरेको छ हेल्पर भन्ने शब्द, अहिलेको बाइबलहरूमा हेल्पर भन्ने शब्द छ, तर कतिवटा बाइबलमा चाहिँ कम्पेनियन भन्ने शब्द पनि प्रयोग गरेको छ। मलाई मनपर्छ कम्पेनियन भन्ने, सँगसँगै हिँड्ने साथी परमेश्वरले विवाहमा ल्याउनुहुन्छ है। यसकारण प्रभुलाई महिमा होस् कि परमेश्वरले हाम्रो जीवनमा जुन व्यक्ति दिनुहुन्छ त्यो चाहिँ एउटा सुहाउँदो सहयोगी। चौथो महत्त्वपूर्ण कुरा चाहिँ छ यौनको आनन्द पुरा गर्नलाई उत्पत्ति 2 अध्यायको, अनि त्यसमा पद चाहिँ छैन, 2 अध्यायको 24 र 25 पद हामी सबैलाई थाहा छ। 2 अध्यायको 24 पदमा के लेखिएको छ? अनि परमेश्वरले आदमको निम्ति हव्वा बनाउनु भयो र आदमको अगाडि ल्याउनुहुन्छ। अनि आदमले के भन्छ? यिनी त मेरो हाडको हाड, मासुको मासु हुन्, उनलाई स्त्री भनिनेछ, किनकि तिनी पुरुषबाट निकालेका थिइन्। मलाई बडो मनपर्छ है, एकजना व्यक्तिले यसरी भनेका छन्, परमेश्वरले पहिला पुरुषलाई बनाउनु भयो, स्त्रीलाई बनाउनु भएन। किन अरे भन्दाखेरि चाहिँ पहिला स्त्री बनाएको भए त्यो बुढोलाई यसरी बनाएको राम्रो भए त्यो यसरी बनाउनुहोस् प्रभु भन्थ्यो अरे। यसलाई चाहिँ अलिकति ठिक भएन प्रभु, अलिक यसो बनाउनुहोस् न भन्थ्यो अरे कि। परमेश्वरले पुरुषलाई पहिला बनाउनु भयो अरे। रमाइलो है, म रमाइलो मात्रै भनेको, बुझ्नु भयो भने मैले भने बुझ्नु भएन है, यो चाहिँ रमाइलो मात्रै भनेको। परमेश्वरले भन्नुभयो त्यस पछाडि, यसकारण मानिसले आफ्नो आमालाई छोड्छन् र आफ्नी स्वास्थ्यसँग मिलिरहन्छ र तिनी एउटै शरीर हुन्छन्।
नेपाली संस्कारभित्र यो बुझ्नु चाहिँ धेरै सजिलो हो, तर हामीलाई गाह्रो चाहिँ जिउनु हो। त्यो चाहिँ के हो भन्दा यसकारण तिनीले आफ्नो आमालाई छोड्छन्। यहाँ कसलाई भन्दैछ? यसकारण उसले आफ्नो आमालाई छोड्छ। कसले भन्दैछ? श्रीमानले आमा बाउलाई छोड्छ अरे, र कोसँग मिल्छ अरे? श्रीमतीसँग भनेछ। यो महत्त्वपूर्ण कुरा के छ भन्दा आमा बाउलाई त्याग्नु भन्ने कुरा होइन, तर इमोसनली हाम्रो एट्याचमेन्ट चाहिँ अब बिस्तारै विवाह गरेको व्यक्तिसँग गहिरो सम्बन्ध हुँदै जाने। संसारमा कुनै त्यस्तो सम्बन्ध छ भने चाहिँ पति पत्नीको सम्बन्ध मात्रै हो। ख्रिस्ट र मण्डलीको सम्बन्ध बुझाउनलाई पावलले पति पत्नीको उदाहरण ल्याउँदछ, किनकि पति पत्नीभन्दा अर्को सम्बन्ध छैन। कतिजनाले चाहिँ गलत प्रश्न सोध्छ। त्यो गलत प्रश्न चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीले आमा रोज्नु पर्यो भने, श्रीमती रोज्नु पर्यो भने कुन चाहिँ रोज्छौ भन्छ। त्यो प्रश्नै गलत छ भन्छ। म कस्तो अप्ठ्यारो पार्छ, आमा रोज्छौ कि श्रीमती रोज्छौ भन्छ। अनि तपाईँले भन्नुपर्छ तपाईँले सोधेको प्रश्नै गलत छ भन्नुहोस्, किनकि आमा आमा हो, श्रीमती श्रीमती हो। हामीले गर्नुपर्ने आमालाई गर्नुपर्ने आदर र श्रद्धा हामी कोहीसँग नाप्न सक्दैनौँ। तर जब सम्बन्धको कुरा आउँछ, हाम्रो पत्नीसँगको सम्बन्ध चाहिँ पहिलो हो, नभए त बाउ रिसाउँछ नि फेरि। बुझ्नु त दाजुभाइहरू, तपाईँले जतिसुकै छोरालाई माया गर्नुहोस् त, तपाईँको छोराले बुहारी ल्याएपछि ऊ परिवार सुरु गर्छ, अन्त्यमा आमा बाउ टाँसिनै पर्छ है। मेरो बाउले आमाले मलाई जतिसुकै माया गरेँ के गर्नु, मैले बिहा गरेपछि बुहारी लिएर काठमाडौँ आएँ, अहिले आमा र बाउ टाँसिरहेछ त। अङ्ग्रेजीमा भन्छ they leave their parents, अनि अर्को शब्द चाहिँ they glue together भन्छ। अङ्ग्रेजीमा चाहिँ ग्लु भन्ने शब्द पनि छ, स्टिक भन्ने शब्द पनि छ। वास्तविक अर्थ चाहिँ मलाई मन परेको चाहिँ they glue together. Glue भनेको के हो? गम। गमले के गर्छ? जोड्ने काम गर्छ कि फोड्ने काम गर्छ? जोड्ने काम गर्छ। आमा बाउलाई त्याग्छ अरे र श्रीमतीसँग चाहिँ गम जस्तै टाँसिरहन्छ अरे। प्रियहरू, त्यसको अर्थ यो हो, जब तपाईँले बिहा गर्नुहुन्छ नि दाजुभाइहरू, तपाईँले श्रीमती ल्याएपछि नि बाउलाई फोन नगर्नुहोस्, बाउ बाउ म तपाईँको बुहारीलाई कुन चाहिँ साडी किनिदिउँ भनेर फोन नगर्नुहोस्। बाउ रिसाउँछ नि, जुनसुकै साडी किन्न तेरो इच्छा कुरा किनेर दिएर बुहारीलाई भन्छ। दाजुभाइहरू, तपाईँले आलु किन्नु भने आमालाई सोध्नुहुन्छ, मम्मी कुन चाहिँ आलु खाउँ भनेर सोध्नुहुन्छ? श्रीमतीलाई चाहिँ सोध्नुहुन्छ, रिसाउँछ नि श्रीमतीले। बेलुका सेतो आलु ल्याएपछि श्रीमती रिसाउँछ नि, मैले रातो आलु ल्याउनु भनेको होइन भनेर, किनकि सेतोभन्दा रातो अलिक मिठो हुन्छ। त्यो चाहिँ आलु दिदीबहिनीलाई मात्रै थाहा छ नि, फेरि दाजुभाइलाई सेतो र आलु पनि किन आलु भने चाहिँ आलु हो भन्छ। दाजुभाइले चाहिँ आलु भने चाहिँ आलु हो, जतिसुकै भन न माटे मुनि फल्छ भन्छ। र दिदीबहिनीलाई मात्रै थाहा छ कि रातो आलु चाहिँ मिठो हुन्छ है भनेर। प्रियहरू, हाम्रो एट्याचमेन्ट छ नि, त्यो चाहिँ अब पत्नीसँग हुन्छ भन्नु खोजेको। यसो दाजुभाइ, जब तपाईँले विवाह गर्नुहुन्छ, जवान भाइ बहिनीहरू, तपाईँको अब एट्याचमेन्ट चाहिँ आमा बाउभन्दा आफ्नो पत्नीसँग रहन्छ, अनि त्यो चाहिँ पहिलो सम्बन्ध हो। त्यो कुरालाई हामीले बुझ्नुपर्छ। अनि 25 पद महत्त्वपूर्ण पद छ। अनि 25 पदले भन्दछ, मानिस र तिनकी स्वास्नी दुवै नाङ्गै थिए तर लजाउँदैन थिए। अनि 24 को अन्त यसरी लेखिएको छ, तिनीहरू दुवै एउटै शरीर हुन्छन्। त्यो एउटै शरीर भने चाहिँ यौनद्वारा पनि हो। त्यो एउटै शरीर भनेको चाहिँ यति रहस्यको कुरा छ, त्यो रहस्यभित्र एउटा पाटो चाहिँ यौनद्वारा पनि तिनीहरू एउटै हुँदछन्। त्यसपछि 25ले भन्छ, किनकि मानिस र तिनकी स्वास्नी दुवै नाङ्गै थिए, लजाउँदैन। विवाहभित्र यौन परमेश्वरको आशिष हो। यसकारण ज्याक पुनेलले उनको किताबमा त्यही कुरा लेखेको छ, अनि मलाई चाहिँ विलियम गिरावले त्यो कुरा लेखेको छ। यौन चाहिँ विवाहभित्र, विवाहको वेदीमा यौन चाहिँ परमेश्वरले पवित्र बनाउनु भएको छ। तर विवाहभन्दा बाहिरका सबै यौन चाहिँ अघि हामीले पढ्यौँ हिब्रूको पुस्तकमा, त्यो चाहिँ व्यभिचार र दुराचारी हो। परमेश्वरले यौन बनाउनु भएको छ। कतिलाई यौन भने त्यो सेक्स भनेको त्यो आँखा ठुल्ठुलो हुन्छ, पास्टरले पुलपिटमा कस्तो छाडा बोलेको भन्छ। प्रियहरू, पास्टर छाडा हुन सक्दैन, किनकि यौन बनाउने परमेश्वर हुनुहुन्छ, कहिले पनि परमेश्वर छाडा हुन सक्दैन। परमेश्वर जसले यौन बनाउनु भयो र मानव जीवनभित्र परमेश्वर दिनुभएको एउटा बहुमूल्य आशिष चाहिँ यौन पनि हो। यसकारण प्रियहरू, यौन भन्ने बित्तिकै हामीले छाडा सम्झाउनु हुँदैन, त्यसलाई हामीले कहाँ प्रयोग गर्ने भन्ने कुरा मात्रै हो। यौनलाई परमेश्वरले विवाहभित्र यसलाई पवित्र बनाउनु भएको छ। यसकारण जवान भाइ बहिनी, हामी त्यसमा कन्फ्युज हुनुपर्ने कुनै कुराहरू छैनन्। विवाहभित्र परमेश्वरले यौनलाई पवित्र बनाउनु भयो, अनि त्यो विवाहभित्र त्यहाँ लाज र शरम छैन भन्छ। तर विवाहभन्दा बाहिरका सबै यौनले लाज र शरम ल्याउँछ। विवाहभन्दा बाहिरको सबै यौनले लाज र शरम ल्याउँछ। त्यस विषयमा हामीले याद गर्नुपर्दछ। तपाईँ सबैलाई थाहा छ, कोशी खोला बाँध फुटेर गयो नि होइन, धेरै वर्ष अगाडि सुन्नुभयो होला नि, त्यहाँ नभए पनि सुन्नुभयो होला।
माथिबाट बाँध फुटाएर गयो, त्यो पानी सुनसरीमा पस्यो, इन्दरुवा साइडतिर। अनि सुनसरीका लगभग 55,000 नेपालीहरूको घर बाहर सब उठी बास भए। अनि त्यो पानी चाहिँ तल बगेर बिहारमा पुग्यो। बिहारमा लगभग 2,15,000 बिहारीहरू अलपत्र परे कोशी खोलाको बाँध फुट्दा। कोशी खोला त बगरमै बग्दै थियो, राम्रै पो थियो, केही क्षति थिएन। तर जब त्यो कोशी खोला बाँध फुटाएर पस्यो नि, त्यो 2,55,000 भन्दा बढी मानिसहरू घरबार विहीन भयो। प्रियहरू, यौन चाहिँ विवाहभित्र बग्यो भने त्यसले आशिष ल्याउँछ, तर यौन चाहिँ विवाहभन्दा बाहिर बग्यो भने कोशी खोलाले भन्दा पनि डरलाग्दो क्षति ल्याउँछ। आमेन भन्नु चाहिँ मिल्दैन। प्रियहरू, यौन चाहिँ विवाहभन्दा बाहिर बग्यो भने त्यसले डरलाग्दो क्षति ल्याउँछ। यसकारण तपाईँले हितोपदेशको 5 अध्यायमा जब सोलोमनले लेख्दछ, तपाईँलाई थाहा छ सोलोमन मात्रै यौनको विषयमा कोही लेख्न सक्छ भने त्यसको आधिकारिक मान्छे सोलोमन मात्रै हो। किनकि सोलोमनको सर्वेक्षणबाट, उनको रिसर्चबाट सोलोमनले अन्तमा लेख्दछ। तपाईँलाई थाहा छ नि, सोलोमनले हजारौँ विवाह गरे, हजारौँ विवाह गरे, अनि जीवनमा उनको आनन्द उसले खोजेको नि यौन सम्बन्धबाट हो। अनि अन्तमा सोलोमनले के भन्छ, मलाई जुन बेला सोलोमनले हितोपदेशको पुस्तक 5 अध्याय लेख्दछ, हितोपदेशको धेरै जस्तो भाग र उपदेशको पुस्तक सोलोमनले जीवनको अन्तिमतिर, अन्तिम उत्तरार्धतिर लेखेको पुस्तक हो। अनि सोलोमनले, तपाईँलाई थाहा छ नि, उपदेशको एक्लेसियास्टिस लेख्दाखेरि उसले के भन्छ, कहाँबाट सुरु गर्छ? Vanity, vanity, everything is vanity. पृथ्वीमा सूर्यको मुनि है, everything is vanity under the sun भन्छ। सूर्यको मुनि सबै व्यर्थ छ। किन सोलोमनले दरबारको बाहिर उभिएर आकाशको मुनि ओपन स्काईमा है, आकाशको मुनि ओपन ग्राउन्डमा दिएको अन्तिम भाषण चाहिँ उपदेशको पुस्तक हो। अनि उसले भाषण कहाँबाट सुरु गर्यो? सबै कुरा व्यर्थ छ। अनि 2 अध्यायमा उसले आएर भन्दछ, मैले मेरो पत्नीहरूको निम्ति, मेरो पत्नीसँग रहनको निम्ति उद्यानहरू बनाएँ, बगैँचाहरू बनाएँ भन्छ, जलाशय बनाएँ। जलाशय भनेको के हो? स्विमिङ पुल भनेको। उसले स्विमिङ पुलहरू बनाएको पत्नीसँग आफ्नो जीवनलाई बहलाउने कुराहरू। अनि जीवनको अन्तमा आएर के भन्छ उसले? सबै कुरा यो पनि व्यर्थ रहेछ। अनि सोलोमनले 5 अध्यायमा हितोपदेशमा आएर हेर्नुहोस् त के भन्छ, तेरो निम्ति मात्र होस् त्यो, त्यसलाई बग्न नदे। तेरो कुवाको पानी सडकतिर, तेरो खोलाको पानी बजारतिर बग्न नदे, त्यो तेरो निम्ति मात्र होस्, पर त्यसको हिस्सेदार पटक्कै हुन नपाओस्। तेरी फुवारको आशीर्वाद होस्, तेरो युवावस्थाकी पत्नीसँग तिमी आनन्दित रह। सोलोमन यो कुरा लेख्दाखेरि मलाई सोलोमन इमोसनल्ली, भावनात्मक रीतिले भावुक भएको हुनुपर्छ। आफ्नो एउटै पत्नीसँग मात्रै सन्तुष्ट हौ भन्छ। उसले चाहिँ धेरै बिहा गर्यो र हामीलाई चाहिँ के भन्दैछ अरे, एउटै पत्नीसँग सन्तुष्ट होस्। किन त्यसो भन्दैछ भन्दाखेरि चाहिँ धेरै बिहा गर्दा कति टेन्सन हुन्छ सोलोमनलाई मात्रै थाहा छ। म सानो हुँदाखेरिको एउटा गीत सुनेको थिएँ, फेमस गीत हो त्यो चाहिँ। फेरि त्यो गीत म तपाईँलाई सुनाऊ, मलाई गाउनु त्यस्तो आउँदैन कि, तर त्यो गीत चाहिँ साह्रै मनपर्छ। गोली हानाहान दुई टिकी बिचमा पऱ्यो टुप्पी तानातान भन्ने त्यस्तो गीत म सानो हुँदा सुनेको गीत, पोपुलर गीत हो त्यो। गोली हानाहान अरे दुई टिकी बिचमा पऱ्यो टुप्पी तानातान, बुझ्नुभयो? एउटा कान्छीले यता आइज भन्छ, जेठीले उता आइज भन्छ, दुईजना बनाउनु उदार हुन्छ श्रीमान, टेन्सन हुन्छ नि उसलाई। किनकि आनन्दित जीवन चाहिँ एउटै पत्नीसँग मात्रै बस्नु हो। हालेलुया। प्रियहरू, परमेश्वरले क्रिस्चियन विवाह चाहिँ है मोनोगामी, पोलोगामी, पोलिगामी होइन। पोलिगामी भने बहुविवाह क्रिस्चियन मान्यता होइन। हाम्रो अग्रजहरूले, हामीभन्दा अगाडिका पुस्ताहरूले प्रभुलाई पाउनुभन्दा अगाडि जतिले बहुविवाह गरे हामीलाई भन्नु केही पनि छैन। ह्युमन एररहरू, मानवीय गल्तीहरू चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ, क्षमा दिनुहुन्छ। तर प्रियहरू, हामी क्रिस्चियन पुस्ताले यो कुरालाई बुझ्नु पर्दछ। हामीलाई फेरि विवाह गरिरहने परमेश्वरले अनुमति दिनुहुन्न। बहुविवाह परमेश्वरको इच्छा होइन, किनकि उहाँ जान्नुहुन्छ धेरै बिहा गरे धेरै टेन्सन हुन्छ भन्ने कुरा उहाँ जान्नुहुन्छ, किनकि उहाँ हामीलाई बनाउने परमेश्वर हुनुहुन्छ। प्रियहरू, यसकारण एकजनासँग बिहा गर्नु परमेश्वरको इच्छा हो। यसमा बहुविवाह परमेश्वरको इच्छा होइन। मैले अघि भने यदि मानवीय गल्तीहरू कहिले हुँदछन्, मानिसले गलत प्रकारले गलत सोचमा परेर पनि सायद इमोसनमा आएर बहुविवाह गर्दछ। तर बहुविवाह गर्ने मान्छेलाई सोध्नुहोस्, सोलोमनले त्यो गवाई हो। अनि सोलोमनले आज आएर भन्दछ, तिम्रो जवानी अवस्थाकी पत्नीसँग सन्तुष्ट रह, उनकै प्रेममा तिमी मोहित भइरहेस् भन्छ। प्रियहरू, एकल विवाह परमेश्वर, एकजनासँग मात्रै विवाह गर्नु मोनोगामी म्यारेज परमेश्वरको इच्छा हो है, पोलिगामी परमेश्वरको इच्छा होइन। यौन परमेश्वरले पवित्र बनाउनु भयो, विवाहभित्र यसलाई पवित्र पनि बनाउनु भयो। यसमा यौन भन्ने बित्तिकै, सेक्स भन्ने बित्तिकै हामीले त्यसलाई खराबी भन्ने कुरा हाम्रो मनमा आइहाल्नु हुँदैन।
त्यसलाई हामीले कहाँ प्रयोग गर्ने त्यो कुराले सबै कुराको निर्धारण गर्दछ। यसको प्रियहरू, विवाहभित्र यौन पवित्र बनाउनु भयो। यसै कारण त्यहाँ भन्दछ तिनीहरू दुवैजना नाङ्गै थियो र पनि लजाउँदैन थियो, किनकि परमेश्वरले तिनीहरूलाई पवित्र राख्नु भएको छ। विवाहभित्र यौनमा लाज हुँदैन, तर विवाहका बाहिरका सबै यौनले लाज र शरम ल्याउँदछ प्रियहरू। यसकारण यौनलाई हामीले ध्यान दिनु जरुरी छ। नेपालको तथ्याङ्कमा मलाई थाहा छैन, यहाँ हङकङतिर आएर के कसो छ मलाई थाहा छैन। नेपालमा 2004 गरेको सर्वेक्षणमा नेपालका 16देखि 24 वर्षभित्रका जवानहरूमध्ये 1/3 जवानहरूले विवाह पूर्व पनि यौन सम्बन्ध राखेका थिए। 1/3, 3 मध्ये 1 जना। 2008मा त्यसको तथ्याङ्क रिसर्च चेन्ज भयो। प्रत्येक 5 जनामा 2 जना जवानहरूले विवाह अगाडि यौन सम्बन्ध राखेका थिए। 2011मा अर्को स्ट्याटिस्टिक आयो, रिसर्च आयो, त्यसमा चाहिँ आज नेपालका जवानहरूमध्ये 50% जवानहरूले विवाह अगाडि नै यौन सम्बन्धको अनुभव गरेका छन्। प्रियहरू, के त्यो 50% जवानहरू आज यो मण्डलीभित्रका जवानहरू पर्छ कि पर्दैन? हात उचाल्नुहोस्, म भन्दिनँ। प्रियहरू, त्यो 50% नेपालका जवानले विवाह अगाडि नै यौन सम्बन्ध राखेको छ। त्यो जवानहरूभित्र तपाईँ त्यो 50%भित्र तपाईँ र म पऱ्यो भने त्यो चाहिँ दुःखद कुरा हो। अनि यो क्रम बढेर गइरहेको छ। विवाह अगाडि नै यौन सम्बन्ध राख्नुहुन्छ भन्ने हामी अङ्ग्रेजीमा त्यसलाई पोस्ट मोडर्निजम भन्छौँ। त्यो टिचिङ्सहरू अहिले आउँदैछ, युरोपतिर पनि आइसकेको छ। अनि मान्छेको इच्छाको कुरा हो भन्छ, मेरो स्वतन्त्र इच्छाको कुरा हो भन्छ, मैले कोहीसँग यौन सम्बन्ध राख्ने मेरो व्यक्तिगत निर्णय हो, मेरो इच्छाको कुरा हो भन्छ। प्रियहरू, हामीले यो कुरालाई बुझ्नु पर्दछ। संसारमा आफ्नो इच्छाले सबै कुरा गर्न मिल्दैन, किनकि त्यसको पनि एउटा सीमारेखा परमेश्वरले कोर्नु भएको छ। यहाँ ट्राफिक लाइट बहुत रहेछ। ट्राफिक लाइट तपाईँलाई थाहा छैन है? ट्राफिक लाइट तपाईँ कति पालन गर्नुहुन्छ मलाई थाहा छैन है। हामी ट्राफिक लाइट पालन गर्नै पर्छ। प्रियहरू, गाडी चलाउने मान्छेले हरियो बत्ती बल्यो भने के भनेको? जानु भनेको नि। पहेँलो बत्ती बल्यो भने के भनेको? होसियार हुनु भनेको। रातो बत्ती बल्यो भने के हो? रोक्नुहोस् भनेको। मेरो इच्छाको कुरा तिम्रो के फरक पर्छ र भनेर ड्राइभरले रातो बत्ती बल्यो भने कुद्यो भने के हुन्छ? दुर्घटना हुन्छ नि। प्रियहरू, मान्छेलाई परमेश्वरले स्वतन्त्र बनाउनु भए तापनि मेरो इच्छा जे लाग्छ मेरो इच्छा भन्नु मिल्दैन। जानुहोस् त, ट्राफिकले आएर तपाईँलाई पनिसमेन्ट दिन्छ कि दिँदैन? मैले गएको साल अमेरिकामा वचन बोल्नु गएको थिएँ। त्यस पछाडि एकजना दाइले आएर भन्नुभयो, तपाईँले भन्नुभएको वचन त मेरो मनमै छोयो, मेरो जीवनमा यस्तो घटना भयो। के भनेको छ तपाईँलाई थाहा छ? भुटानीहरू धेरैजना अमेरिका गएका छन्, शरणार्थीहरू। अनि उहाँ चाहिँ एयरपोर्टमा काम गर्नुहुन्थ्यो। अमेरिकामा गाडी छैन भने कामै छैन, सबैले गाडी किन्छन् है, सस्तोमा चाहिँ $1000 गाडी पाउँछ। नेपालमा त $1000 त साइकल पनि आउँदैन। पेट लाग्यो भने अस्ति साइकलको दाम सोध्नु गएको त 1,10,000 डङडङै भएको थियो। 10,000मा आउँछ भने त 1,10,000 पर्दो रहेछ। अनि त उहाँ त अमेरिकामा त सेकेन्ड ह्यान्ड गाडी त $1000मै पाउँछ। त्यस दाइले चाहिँ बिहान 3 बजे उज्यालोमा एयरपोर्टमा काम गर्नुहुन्थ्यो, आउँदै गर्नुभएको रहेछ। आउँदै गर्दाखेरि चाहिँ अँध्यारोमा निन्द्रा लागेको छ, गएर सुत्नु मन लागिरहेको छ। अनि बाटोमा एउटा पनि गाडी छैन, सुनसान छ, एउटा पनि गाडी छैन, सुनसान छ। अनि अगाडि चाहिँ 3वटा लाइन है, 3 ठाउँ परदेखि ओह्रसम्म रातो बत्ती बलिरहेको छ। के गरौँ के गरौँ भएछ। उहाँको पालो अँध्यारोमा हुइकाउनु भएछ। त्यो ट्राफिक कोही छैन, कोही पनि देख्दैन भने हुइकाउनु भएछ। तपाईँलाई थाहा छ अमेरिकामा हरेक स्ट्रिटमा क्यामेरा छ। अनि उहाँले यति साह्रो छिटो हुइकाउनु भयो कि त्यो जतिसुकै हुइके पनि क्यामेरालाई कहिले छल्न सक्दैन। क्यामेराले त्यो यति साह्रो छिटो खिचेछ, भोलिपल्ट 10 बजे त मेल बक्स खोल्नु गएको त $400को बिल पो आएको रहेछ। तपाईँलाई थाहा छ संसारमा त्यस्तो क्यामेराहरू छ, जतिसुकै छिटो भाग्नु चाहे तापनि त्यो क्यामेराले खिच्छ। तपाईँलाई थाहा छ अमेरिकामा, हाम्रो नेपालमा जस्तो अमेरिकामा त अब त्यसो तिर्नु मिल्दैन रहेछ। न्यायाधीशको अगाडि है तपाईँको हाइकोर्टमा गएर त्यो बिल तिर्नुपर्ने थियो। $400 तिर्नुको निम्ति उहाँ हाइकोर्ट जानुपर्ने भयो। हाइकोर्टमा गएर न्यायाधीशले सोध्छ प्रश्नहरू, न्यायाधीशले सोधेको प्रश्नको जवाब दिनुपर्छ। कति गाह्रो कुरा छ। मेरो इच्छाको कुरा हो भनेर भन्नु मिल्दैन। संसारमा सीमारेखाहरू छ, त्यो सीमारेखाहरू क्रस गर्नु मिल्दैन। जवान भाइ बहिनी, मेरो इच्छाको कुरा हो यौन सम्बन्ध राख्नु, तपाईँलाई के चासो भन्नु भने परमेश्वरले तपाईँको चासो राख्नुहुन्छ, किनकि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ नि त, बुझ्नुहुन्छ? परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ, आउने एउटा जीवनका दुर्घटनाबाट बचाउन उहाँ चाहनुहुन्छ। एउटा नानीलाई आमाले भन्छन् त्यो बत्तीमा अम्लो नहाल्न भन्नुहुन्छ, किन आमालाई थाहा छैन अम्लो हाल्यो भने डर्छ भनेर, किनकि आमाले त्यो छोरीलाई माया गर्नुहुन्छ। माया नगरेको कारण हात नहाल भनेको होइन।
किनकि आमाले छोरीलाई माया गर्छिन्। अनि त्यो छोरीले अन्तिममा त्यो के के झोसिरहन्छ नि, अनि अम्लो डगेर पर्छ अनि रुँदै आउँछ। अनि आमाले हतार पतार त्यो अम्लोमा थुक लगाएर पुछिदिनुहुन्छ, किनकि स्टिल आमाले माया गर्नुहुन्छ उसले गल्ती गर्यो भने पनि। किन? किन आमालाई थाहा छ आफ्नो छोरीलाई त्यसले पोल्छ भन्ने कुरा। परमेश्वरलाई थाहा छ प्रियहरू, तपाईँको जीवनमा दुःख आउँछ त्यो कुराबाट। त तपाईँ मेरो इच्छा भनेर रातो बत्ती बल्दा कुदै गर्नुहुन्छ भने चाहिँ दुर्घटना हुन्छै हुन्छ। कतिजना जवानको जीवनमा रातो बत्ती बलिसकेको होला, अगाडि नजानुहोस्, त्यसको अर्थ तपाईँ रोकिनुहोस् भनेको। म अगमवक्ता पनि होइन, कसैको गल्ती ठहराउन सक्छु म, तर परमेश्वर सत्यता मैले भन्नुपर्छ, किनकि म पनि तपाईँलाई माया गर्छु भने परमेश्वरले पनि तपाईँलाई माया गर्नुहुन्छ। तपाईँको जीवनको लागि परमेश्वरले एउटा सुन्दर योजना राख्नु भएको छ। त्यो योजना पुरा गर्नलाई परमेश्वरले तपाईँलाई माया गरेर त्यो सबै अवस्था दुर्घटनाबाट उहाँ बचाउन चाहनुहुन्छ। यसो प्रियहरू, मेरो इच्छा भएर संसारमा आफ्नो इच्छामा जिउनको निम्ति हामीलाई परमेश्वर स्वतन्त्र बनाउनु भएको छैन। कतिवटा सीमारेखाहरू छन्, त्यहाँ हामी जिउनै पर्छ। यसो प्रियहरू, यौन परमेश्वरले पवित्र बनाउनु हुँदाहुँदै पनि यौनलाई परमेश्वरले विवाहभित्र मात्रै पवित्र बनाउनु भएको छ। मैले एकजना भाइले गालामा ह्यान्डीप्लास्ट टाँसेर आएको एक दिन, उसले प्रभुलाई चाहिँ चिनेको होइन, मेरो घर नजिक बस्नुहुन्छ, त्यो भाइलाई म जहिले भेट्छु। अनि मैले भाइलाई भने, भाइ किन ह्यान्डीप्लास्ट टाँसेको भने त ऱ्याक भयो नि, अहिले केटाको त भाषा त्यस्तो हुन्छ, पुरा ऱ्याक भयो नि दाइ भन्छ। के ऱ्याक भयो भने त डन्डीफोरले ऱ्याक गर्यो नि भन्छ। डन्डीफोर आएर ह्यान्डीप्लास्ट टाँसेको रहेछ। अनि ह्यान्डीप्लास्ट टाँसेको कहाँ हुन्छ, यहाँ टाँस्यो अर्को ठाउँ आइहाल्छ नि। बुझ्नुभयो भने अहिले भाइहरू भयो के भन्नु, डन्डीफोर जवानमा आउँछै आउँछ। अनि भाइलाई मैले भने, भाइ तिमीलाई एउटा कुरा म व्यक्तिगत सोध्छु ल, नढाँटी भन है भनेको। हुन्छ नि दाइलाई के ढाँट्नु र भन्नु, तिमीले कहिले जीवनमा यौन सम्बन्ध राखेको छौ भने मैले सोधेको। दाइलाई पनि के भन्नु, दाइले त किताबमा उतारिहाल्नुहुन्छ भन्छ। तिम्रो मेरो बेसको गोपनीय कुरा छ है, म कन्फिडेन्सियलिटीको कुरा गर्छु, तिम्रो कुरा चाहिँ म कहिले किताबमा उतार्दिनँ, मलाई भन भनेको। दाइलाई पनि के भन्नु, 51 जना पो भयो भन्छ। म त भन्द्रगै भयो त 24 वर्षको भाइले, बुझ्नुभयो, 24 वर्षको केटाले विवाह अगाडि 51 जनासँग यौन सम्बन्ध राख्यो भन्छ। अनि मैले भाइलाई भने, भाइ तिम्रो जीवनमा रातो बत्ती बलिसकेको छ, अब अगाडि गयो भने दुर्घटना हुन्छ, तिमीले बिहा गर भने के तिम्रो रगत गएर जहाँ छ तिमीलाई एचआइभी भएको हुनसक्छ है, राम्रो जहाँ छ, तिमीले यो कुरा आजदेखि बन्द गर, तिमीले चाँडै बिहा गर भनेको। अस्ति 6-7 महिनापछि त आएर दाइ बिहा गरे त अरे, कम त उज्यालो होइन त्यो भाइको अनुहारमा बिहा गरेछ, राम्रो कुरा बिहा गरेर खुसी लाग्यो। यसो प्रियहरू, पावलले त्यही कुरा लेख्दछ, बिहा सिङ्गल बस्नु छ भने राम्रो कुरा हो, तर 9 पदमा आएर पहिलो कुरा 7:9 आएर यदि कामले जल्नुभन्दा बिहा गर्नु राम्रो। कसैलाई यौनको इच्छा भइरहेको छ भने तपाईँले बिहा गर्नुहोस् भन्छ पावलले, राम्रो कुरा हो। परमेश्वरले विवाह गर्ने प्रावधान राखिदिनु भएको छ, अनि त्यो प्रक्रियाबाट भएर हामी जानै पर्छ, अनि त्यसलाई हामीले नकार्नु हुँदैन, किनकि परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ। यौनलाई परमेश्वरले हाम्रो विवाहभित्र पवित्र बनाउनु भएको छ। प्रियहरू, यसलाई हामीले स्वीकार गर्नै पर्दछ। धेरै जवानहरूले परमेश्वरको अनुग्रह छ, परमेश्वरको क्षमालाई लाइसेन्स बनाउँछ, पाप गर्ने लाइसेन्स होइन परमेश्वरको अनुग्रह चाहिँ। परमेश्वरको अनुग्रह हामीलाई दिनुभएको कारण चाहिँ पापमाथि विजय हुनको लागि। हालेलुया। प्रियहरू, परमेश्वरले हामीले यति धेरै अनुग्रह दिनुहुन्छ, यति धेरै अनुग्रह दिनुभएको छ ताकि हामी पाप नगरौँ भनेर हो। यस्तो रोमीको 6 पावलले लेख्दछ, के परमेश्वरको अनुग्रह प्रशस्त छ भनेर हामी पापै गरिरहौँ? 2 पदले भन्छ त्यसो नहोस्। परमेश्वरले हामीलाई क्षमा जुन अनुग्रह दिनुभएको छ पाप गर्नको लागि होइन, तर पापमाथि विजयी हुनको निम्ति। केही वर्ष अगाडि हाम्रो गाउँमा एकजना बहिनीले एसएलसी दिएर घर फर्किन्, अनि उहाँ गाउँको सानो मण्डलीमा जानुहुन्थ्यो। बहिनीले प्रभुलाई विश्वास गरेको बप्तिस्मा लिएको थिएन। 14 वर्षको बहिनीले एसएलसी दिइन्। अनि त्यो बहिनीले एसएलसी दिएर गाउँ फर्केर गइन्। गाउँमा जाँदाखेरि चाहिँ कहिले नदेखेको एउटा केटा चाहिँ हाम्रो गाउँमा है, हाम्रो गाउँको कुरा गरेको, हाम्रो बोजूले चाहिँ त्यो खोलाको किनारमा काँस रोप्नु भएको छ। त्यो खोला पनि बन्द होस् भनेर खोलाले काटेपछि काँस रोप्यो भने चाहिँ काँसले चाहिँ माटोलाई बलियो बनाउँछ, त्यो कारणले काँस रोप्नु भएको रहेछ। त्यो काँस घारीमा एकजना भाइले त्यो काँस चाहिँ काट्छ नि है, काँस काट्दा मलाई थाहा छैन, लामो काँस चाहिँ काटेर छाना छाउँछ नि। अनि त्यो गाउँको भाइ चाहिँ त्यो काँस काटेर छाना, घरको छाना छाउनुलाई चाहिँ काँस काट्नु आएको रहेछ। अनि त्यो भाइसँग कसरी कहिले नदेखेको बहिनीको कुरा भएछ हेर्नु न, है कहिले नदेखेको भाइसँग कुरा भएछ काँस घारीमा त्यो पनि। त्यसकारण म प्रभुलाई महिमा होस्, हङकङमा त काँस घारी छैन है भाइ हो, यो काँस घारी, बाँस घारी, मकै घारी भयङ्कर डरलाग्दो ठाउँ हो। प्रभुलाई महिमा होस्, तपाईँलाई यो तिनटै कुराबाट परमेश्वरले टाढो ल्याउनु भएको छ।
बहिनीको कति छिटो कुरा भयो अनि उनीहरूको यौन सम्बन्ध पनि त्यही भएछ। अनि बहिनी त्यसो 3 महिना भयो, 4 महिना बित्यो, बहिनीको पेटमा बच्चा भयो। अनि उसलाई थाहा भएन। अनि बहिनीले गएर मम्मीलाई भनेछ, मम्मी मम्मी मेरो पेटमा त गड्याङ गुडुङ गर्छ। भन्छ गड्याङ गुडुङ गर्ने मान्छे छ नि त त्यहाँ, बुझ्नुभयो भएन। अनि बहिनी मोटाउँदै पनि गयो। आमाले भनिन् एसएलसीको टेन्सनले घटेको थियो मेरो छोरी, एसएलसी सकेपछि मोटाउँदै गयो भन्छ। वास्तवमा किन मोटायो भन्ने कुरा वास्तवमा आमालाई पनि थाहा छैन। अनि त्यो छोरीले त्यो 4 महिना पुगेपछि चाहिँ पेटमा गड्याङ गुडुङ छ भनेपछि चाहिँ पक्कै आमालाई केही न केही शङ्का भयो भने आमाले चाहिँ उनी निदाएको बेला पेटमा सुन्दाखेरि चाहिँ त्यो बच्चा चल्न थालेको छ। अनि त्यस पछाडि त्यहाँ गाउँको सबै मान्छे मिलेर यो को हो, त्यो कोसँग सम्बन्ध राखेको भन्दा फलानु फलानु केटासँग। अनि उनलाई त्यो केटाको घरमा बुझाउन लग्यो। केटाको घरमा बुझाउन लाग्दा केटा चाहिँ फेरि भागेर गएछ इन्डियातिर अर्को केटी लिएर। अनि गाउँको मान्छेले सबैले त्यो केटाको आमा बाउलाई बुझाइदियो। तपाईँ कल्पना गर्नुहोस्, एउटा विश्वासी बहिनी अविश्वासी घरमा पठाइएको छ। प्रियहरू, के परमेश्वरले हाम्रो पाप क्षमा गर्नुहुन्छ? के व्यभिचारको पाप परमेश्वर क्षमा गर्नुहुन्छ? अनि मेरो उत्तर हो, परमेश्वर क्षमा गर्नुहुन्छ। संसारमा त्यस्तो कुनै पाप छैन जो परमेश्वर क्षमा गर्न सक्नुहुन्न। परमेश्वरले त्यो बहिनीले साँचो रीतिले पश्चाताप गर्यो भने, यदि रुँदै उनले आफूले गल्ती गरेको महसुस गर्दै परमेश्वर अगाडि आयो भने त्यो बहिनीलाई परमेश्वर क्षमा गर्नुहुन्छ, गर्नुहुन्न? गर्नुहुन्छ, कुनै शङ्का छ? छैन। तर प्रियहरू, परमेश्वर उनको पेटको बच्चा चाहिँ हटाउनुहुन्न। त्यो चाहिँ कन्सिक्वेन्सेस हो। यस पृथ्वीमा पनि मानिसले त्यसको क्षति, त्यसबाट आउने परिणामहरूबाट भएर जानुपर्छ। त्यो चाहिँ परमेश्वरले हटाउनुहुन्न। परमेश्वरले उनलाई क्षमा गर्नुहुन्छ, तर त्यो पेटको बच्चा चाहिँ परमेश्वरले चाहिँ हटाउनुहुन्न। जुन पेटको बच्चाको कारणले आउने क्षतिहरू, आउने गाली गलोज, समाजबाट आउने तिरस्कारहरू, अपमानहरू सहनको लागि त्यो बहिनी तयार हुनुपर्छ। ख्रिस्ट गवाही त्यसबाट बिग्रिन्छ, त्यसको निम्ति पनि तयारी हुनुपर्छ। परमेश्वर क्षमा गर्नुहुन्छ, गर्नुहुन्छ परमेश्वरले, तर ती सबै कुराको दुःखको अनुभव, पीडाहरूबाट भएर जानुपर्छ। अनि परमेश्वर त्यो कुराबाट हामीलाई बचाउन चाहनुहुन्छ। म तपाईँलाई अर्को उदाहरण दिन्छु। परमेश्वर क्षमा गर्नुहुन्छ, तर प्रतिफल परमेश्वरले हटाउनुहुन्न भन्ने विषयमा। एउटा मान्छेले अर्को मान्छेसँग झगडा गर्यो र झगडा गर्दा त्यो मान्छे मर्यो। सरकारको दृष्टिकोणमा तपाईँले हत्या गर्नुभयो। त्यो मान्छेले महसुस गर्यो मैले एउटा मान्छेलाई हत्या गरेँ, उसले रुँदै पश्चाताप गर्यो भने परमेश्वर क्षमा गर्नुहुन्छ, गर्नुहुन्न? गर्नुहुन्छ। तर परमेश्वर जेल चाहिँ हटाउनुहुन्न नि, फेरि जेल चाहिँ जानुपर्छ। बुझ्नुभयो? परमेश्वरले क्षमा गर्नुहुन्छ भनेर जेल नै हट्छ भन्ने चाहिँ छैन। 20 वर्षको जेल नेपालको कानुनमा 20 देखि 25 वर्ष त्यो जेल जानुपर्छ, किनकि उनी गरेको गल्तीको कारणले। त्यसमा परमेश्वर क्षमा छ भन्ने र हामीलाई पाप गरिरहने परमेश्वरले अनुमति दिनुहुन्न। यसो जवान भाइ बहिनी, यदि तपाईँ साँच्चै परमेश्वरलाई प्रेम गर्नुहुन्छ, तपाईँले उहाँको वचनलाई तपाईँले ग्रहण गर्नुहोस्, किनकि परमेश्वरले तपाईँको जीवनको लागि सुन्दर योजना बनाउनु भएको छ। यसकारण विवाहको उद्देश्यभित्र परमेश्वरले यौनको आनन्द राखिदिनु भएको छ। यसकारण जवान भाइ बहिनीहरू, तपाईँले विवाहको त्यो महान उत्सवको दिनसम्म आफूलाई पर्खनुहोस्, किनकि परमेश्वरले तपाईँको निम्ति यौनको आशिष राखिदिनु भएको छ। अनि त्यो चाहिँ विवाहद्वारा तपाईँले त्यो आनन्द महसुस गर्नुपर्दछ। विवाहभन्दा बाहिरका सबै यौनले डरलाग्दो क्षति ल्याउँदछ। धेरैजना जवानहरूले जब गलत काम गर्दछन्, परमेश्वर अगाडि आउँदैन, सरी भन्दैन। म सबै जवान त भन्दिनँ, धेरै धेरै जवानहरू मैले देख्दैछु यी दिनहरूमा आफूले गरेको गल्तीहरू मानिलिन परमेश्वरले निर्माण गर्नुहुन्छ। क्षमा माग्ने हृदय पनि प्रभुले आजको जवानलाई दिउन्। जब हामी गल्ती गर्छौँ नि, सरी भन्ने हामीसँग हृदय हुनुपर्छ। आजको जवानहरूलाई, कतिजना जवानहरू, भाइ तपाईँले त यसो सम्बन्ध राख्नु भएछ नि भन्यो भने मान्दै मान्दैन। एकजना बहिनी प्रेग्नेन्ट भयो, अर्को बहिनी, अनि गर्भवती भएपछि त्यो बहिनीलाई सोध्यो तिम्रो कोसँग गर्भ बोक्यो भन्दा चाहिँ फलानु केटालाई। अनि त्यो केटालाई गएर सोध्यो, भाइ यो बहिनीको गर्भमा भएको बच्चा बायोलोजिकल फादर चाहिँ तिमी हो अरे नि भनेको, तपाईँसँग के प्रमाण छ? को भन्छ? के प्रमाण छ तपाईँलाई? के प्रमाण छ? बुझ्नुभयो? प्रमाण छ। के तिम्रो विवेक छैन? के तिमी परमेश्वरलाई ढाँट्न सक्छौ? के तिमी आफैलाई ढाँट्न सक्छौ? प्रियहरू, मान्छेले दुईजनालाई ढाँट्न सक्दैन, कि परमेश्वरलाई कि आफैलाई। तपाईँ र मैले गल्ती गरेपछि म आफैलाई ढाँट्न सक्छु? ढाँटेर हेर्नुहोस् त, तपाईँ एउटा मनले हाँस उठिहाल्छ तपाईँलाई, झुट बोल्छस् भनेर। कुनै मान्छेले आफूलाई झुट बोल्न सक्दैन। कोसिस गर्नु होला आफैले आफूलाई झुट बोल्नु, तपाईँलाई हाँस उठेर आउँछ, किनकि मान्छेले आफैले आफूलाई झुट बोल्न सक्दैन। के परमेश्वरले विवेक दिनुभएको छैन? तिमी प्रभुको डर राख्छौ? राख्छौ भने भन, परमेश्वरलाई साक्षी राखेर भन, तिमीले गल्ती गरेको होइन, म हुँदै होइन भन्छ। अनि त्यसो तपाईँसँग प्रमाण जुटाउनु भयो भने म उसलाई ग्रहण गर्छु भने। अनि त्यसलाई डिएनए टेस्ट गर्नुपर्ने भयो। अनि हामीले पैसा उठाएर डिएनए टेस्ट गऱ्यौँ। तपाईँलाई थाहा छ डिएनए टेस्ट भनेको त्यो चान्चुने रगत जाँचेको होइन नि, वैज्ञानिक फ्याक्टहरू खोजेर थुक अनि केस र रगत जाँचेर अनि गरिने एउटा टेस्ट हो। अनि वैज्ञानिक टेस्ट गर्नको लागि 24,000 लाग्यो। 24,000 लगाएर डिएनए टेस्ट भयो। अनि डिएनए टेस्टले भन्यो बायोलोजिकल फादर चाहिँ तिमी नै हो भन्यो। त्यो पक्षपात भयो, त्यो डिएनए गर्ने मान्छे मलाई ठिक लागेन भन्छ। त्यो डिएनए गर्ने मान्छेलाई मलाई विश्वास लाग्दैन भन्छ। त्यसको बारेमा मैले भने त्यसो भए यसो गरौँ भाइ, अब सबै काम चाहिँ पुलिसले गर्छ भने मैले, तिमीलाई हामीले आत्मिक रीतिले अनुशासन गर्यौँ, तिमीले आत्मिक अनुशासनलाई ग्रहण गरेनौ, अब हामी तिमीलाई गर्नुपर्ने बुझाउनु पर्ने ठाउँ बुझाउँछौँ भने सबै कुरा चाहिँ हामीले बुझाइदियौँ। त्यस पछाडि बहिनीले गएर पुलिससँग खबर गर्यो। पुलिसले आएर तपाईँलाई थाहा छ नि प्रेमको अनुशासन गर्दैन, उदो मुन्टे झुन्ड्याएर लट्ठी भाँच्छ दुईजना। अनि त्यसपछि हो कि होइन त्यतिखेरै भन्छ उसले, बुझ्नुभयो? प्रेमको अनुशासन मण्डलीको पास्टरले माया गरेर निर्माण गर्नुको लागि भनेको नि। उसले गल्ती गर्यो भने मण्डलीले भयङ्कर भद्रगोल गर्छ भन्ने होइन नि, उसलाई हामी आत्मिक रीतिले हुर्काउनै हो, माया गर्ने कुरा हो। किनकि मण्डली अनुशासन चाहिँ प्रियहरू निर्माणको लागि हो। हामीले उनलाई माया गरेका अनुशासन, कतिजना जवानहरू मण्डली अनुशासन बस्नु मान्दैन। प्रियहरू तपाईँ प्रभुलाई प्रेम गर्नुहुन्छ भने मण्डली अनुशासन भएर जानुहोस्, किनकि त्यसले चाहिँ भयङ्कर ठुलो आशिष तपाईँको जीवनमा ल्याउनेछ। तपाईँलाई कति धेरै मण्डलीले माया गर्छ भन्ने कुरा तपाईँ देख्नुहुनेछ, बुझ्नुहुनेछ। बुझ्नुभयो भएन? त्यसको अनुशासन चाहिँ दण्ड होइन, दण्ड चाहिँ उसको विगतलाई हेरेर दिइन्छ, अनुशासन चाहिँ भविष्यलाई हेरेर दिने हो। मण्डली अनुशासन चाहिँ विगतको पाप के के गर्यो भनेर दफा 1 नम्बरको यतिमा अनुसार यसको गल्ती अनुसार यति हुँदैन, त्यस्तो कुरा होइन। त्यो चाहिँ संसारको कानुनले गर्छ। पुलिसले चाहिँ कति ठाउँ चोर्यो भनेर चोरेको विगत इतिहास कोट्याएर कोट्याएर दफा नम्बर यतिमा यो चोरलाई यस्तो दण्ड दिन्छ भन्छ। तर मण्डली अनुशासन उसको भविष्य हेरेर हो, किनकि हामी उसको भविष्य असल देख्न चाहन्छौँ। पुलिसले भविष्य चाहिँ सोच्दैन, विगत मात्रै हेर्छ, जहिले विगत मात्रै हेर्छ। प्रियहरू, शैतानले जहिले हाम्रो विगतलाई देखाउँछ। हामीले शैतानलाई भन्छ तेरो भविष्य चाहिँ ठिक छैन नि भन्नुपर्छ। शैतानले हामीलाई के देखाउँछ अरे? हाम्रो विगत। शैतानलाई हामी उसको भविष्य देखाउनुपर्छ, तेरो भविष्य पनि ठिक छैन नि, किनकि त नरकको लागि बनिएको हो। हालेलुया। शैतान चाहिँ नरकको लागि बनिएको। त्यसले विगतमा बारम्बार हाम्रो विगत देखाउँछ। तेरो विगत राम्रो थिएन, तैँले यसरी बिहा गरेको थिइस्, यसरी भगाइस्, त्यसले त्यही कुरा सम्झाइरहेको छ। त्यसलाई भन्नुहुन्छ खटा बोल्छस्, तेरो भविष्य ठिक छ, यीशुको रगतले मलाई धोइसकेको छ, म त शुद्ध भएको छु, उहाँले मलाई धर्मी ठहराउनु भएको छ, मलाई फेरि दण्डको आज्ञा छैन। ख्रिस्टमा भएकाहरूलाई हामी घोषणा गर्नुपर्छ। प्रियहरू, प्रभुले हामीलाई अनुग्रह दिनुभएको होस्। त्यो भाइलाई पुलिसले त्यो सबै केस लियो, पुलिसले धेरै दुःख पनि दियो, दण्ड दियो, अनि अन्तिममा उसले स्वीकार गर्यो म त्यसको बाउ हो। त्योभन्दा अगाडि मान्दैन नि। प्रियहरू, तपाईँले भजन 51 अध्याय पढ्नुहोस्। दाउदले उरियाकी पत्नीसँग बेत्सेबासँग यौन सम्बन्ध राखेपछि नेथन अगमवक्ताले आएर उसको गल्ती देखाएपछि भजन 51 अध्याय दाउदले लेख्छ। तपाईँले याद गर्नुहोस्, यति मिठो लेखेको छ। तपाईँले भजन कहिले पढ्नु हो भने यो कुरालाई याद गर्नुपर्छ, धेरै राम्रो कुरा छ। दाउदले गल्ती गरेन भन्ने कुरा छैन, तर जब परमेश्वर दासले आएर तिमीले गल्ती गर्यो भन्दा दाउदले के भन्छ 3 पदमा, किनकि म मेरो अपराधहरू जान्दछु। को जान्दछ अरे मेरो अपराध? म जान्दछु। 4 पदले के भन्दैछ दाउदले 4मा, मेरो अपराध तपाईँलाई थाहा छ। प्रियहरू, दाउदले पहिला के भन्दैछ अरे? मेरो अपराध म जान्दछु। अनि 4 पदले भन्छ मेरो अपराध तपाईँ जान्नुहुन्छ। अनि परमेश्वरले दाउदलाई के भन्नुभयो? You are man after my own heart भन्नुभयो। तपाईँले त्यसलाई प्रेरितको 13 अध्यायमा तपाईँले पढ्न सक्नुहुन्छ। प्रेरितको 13 अध्यायमा आएर परमेश्वरले दाउदको विषयमा यति मिठो वचन भन्नुभयो। दाउदले गल्ती गरेन भन्ने कुरा होइन, गल्ती गर्यो, तर परमेश्वरले दाउदलाई के भन्नुभयो? मेरो हृदयले खोजेको मान्छे तिमी नै हो। जिन्दगीमा दाउदले गल्ती गरेन भन्ने कुरा होइन, मेरो गल्ती गर्यो। 13 अध्यायको 22 पदमा परमेश्वरले भन्नुभयो, उहाँले तिनलाई अथवा साउल हटाएपछि दाउदलाई राजा खडा गर्नुभयो। तिनको विषयमा परमेश्वर आफैले गवाई दिनुभयो, मैले यिशैको छोरा दाउदलाई हृदय अनुसारको, मेरो हृदय अनुसारको मानिस पाएँ। त्यो राम्रैको निम्ति भएको यो पनि, किनकि हामीलाई निन्द्राबाट जगाउनको लागि बेला बेला त्यस्तो हुन्छ, हामी छक्क पर्नु पर्दैन है। त्यस्तो कुरा भइरहेको छ अनि हुनु पनि पर्छ जस्तो लाग्छ। तपाईँ जागी उठ्नुभयो अनि परमेश्वरले भन्नुहुन्छ, मैले मेरो यिशैको छोरा दाउदलाई मेरो हृदय अनुसारको मानिस पाएँ जसले मेरो इच्छा पुरा गर्नेछ। दाउदलाई परमेश्वरले यति ठुलो घोषणा गर्नुहुन्छ प्रियहरू, मलाई अचम्म लाग्छ परमेश्वरले दाउद जस्तो व्यभिचार गर्ने मान्छेलाई कसरी भन्नुभयो मेरो हृदयले खोजेको मान्छे त तिमी नै हौ। किन परमेश्वरले मोसालाई भन्नु भएन? किन परमेश्वरले एलियालाई भन्नु भएन? किन परमेश्वरले अब्राहमलाई यो कुरा भन्नु भएन? किन संसारमा गल्ती गर्ने एउटा मानिसलाई आएर परमेश्वरले भन्नुभयो मेरो हृदयले खोजेको मान्छे तिमी नै हौ? प्रियहरू, किनकि दाउदको हृदय चाहिँ टुटेको हृदय पनि थियो। यसका दाउदले भन्छ परमेश्वरले चूर्ण हृदयलाई मन पराउनुहुन्छ। प्रियहरू, जब जब जवान भए पनि जब तपाईँ गल्ती गर्नुहुन्छ परमेश्वरको अगाडि तपाईँ दाउद जस्तै आउनुहोस्, प्रभु मेरो गल्तीहरू मलाई थाहा छ अनि मेरो गल्तीहरू तपाईँलाई पनि थाहा छ। अनि यसका उसले भन्छ मलाई हिसपले मस्काउनुहोस्। इजरायलमा पाउने सानो झारहरू थियो, सानो रुखको बुट्टा, त्यो चाहिँ मस्काउने काम गरिन्थ्यो। मलाई भन्छ हिसपले मलाई मस्काउनुहोस्। दाउदले अन्त्यमा भन्छ यदि मलाई मेरो पापहरू तपाईँले क्षमा गर्नुभयो भने 13 पदमा आएर म तपाईँको वचन घोषणा गर्नेछु। दाउदले भन्छ तपाईँले मलाई धुनुहोस् अनि मात्रै म तपाईँको वचनको घोषणा गर्नेछु भन्छ। धेरै मानिसहरू तपाईँका आउनेछन्। प्रिय, जब परमेश्वरले हामीलाई धुनुहुन्छ नि, हाम्रो जीवन लिएर संसारमा पुग्नेछौँ अनि धेरै मानिसहरू परमेश्वरतिर फर्कनेछन्। यसको जवान भाइ बहिनी सेक्सुअल प्युरिटीको कुराहरू परमेश्वरले गर्नुहुन्छ। अनि यो यौन चाहिँ हामीलाई परमेश्वरले विवाहभित्र मात्रै राखिदिनु भएको छ। यसो जब जब तपाईँको जीवनमा त्यस्तो कुराहरू छ भने तपाईँले प्रभुको अगाडि ल्याउनुहोस् अनि प्रभुले तपाईँलाई फेरि नयाँ रीतिले चलाउन चाहनुहुन्छ। दाउदलाई परमेश्वरले कहिले इन्कार गर्नु भएन। र दाउदलाई भन्नुभयो मेरो हृदयको अनुसारको मानिस तिमी नै हौ। तपाईँले गल्ती गर्नुभयो भनेर परमेश्वर तपाईँलाई त्याग्नुहुन्छ भन्ने कुरा होइन। परमेश्वरले तपाईँ उहाँ फर्कनेलाई परमेश्वरले आफ्नो अनुग्रह पनि दिनुहुँदछ। यसकारण विवाहको उद्देश्यभित्र हामी हेरिरहेका छौँ। अनि पाँचौँ छ सुहाउँदो सहयोगी र अन्तिम कुरा चाहिँ ख्रिस्ट र मण्डलीको सम्बन्ध झल्काउनलाई एफिसी 5:23 पद। ख्रिस्ट र मण्डलीको दुलहालाई परमेश्वरले भन्नुहुन्छ आफ्नो पत्नीलाई प्रेम गर जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो। परमेश्वरले दुलहीलाई भन्नुहुन्छ तिमीले आफ्नो दुलहाको अधीनतामा बस्छ, उनलाई आदर गर जसरी मण्डली ख्रिस्टको अधीनतामा छ। प्रियहरू, ख्रिस्ट र मण्डलीको सम्बन्धलाई यस संसारमा झल्काइराख्नको निम्ति परमेश्वरले विवाह सुरु गर्नुभएको छ। यसका हामी विवाहितहरूले यो कुरालाई सम्झनु पर्दछ। तपाईँहरू मेरो विवाहद्वारा ख्रिस्ट र मण्डलीको त्यो गहिरो प्रेमलाई संसारमा झल्काउनको निम्ति परमेश्वरले विवाह सुरु गर्नुभएको छ। एक जतिजना जवानहरू विवाह गर्दै हुनुहुन्छ तपाईँले यो कुरा याद राख्नुहोस्। तपाईँले जब विवाह गर्नुहुन्छ ख्रिस्ट र मण्डलीको त्यो सम्बन्ध यस संसारमा झल्काउनको निम्ति परमेश्वरले तपाईँहरू मेरो विवाह सुरु गर्नुभएको छ। जब हामी गल्ती गर्दछौँ प्रियहरू, हामीले अरूलाई दोस्याउनु हुँदैन। अङ्ग्रेजीमा ब्लेमिङ गेम भन्ने छ। हाम्रो आजको अर्को नेक्स्ट सेसन पनि हुन्छ कि मैले कन्टिन्यू जानुपर्ने, मलाई थाहा छैन 8 बजीसम्म जाने हो। ओके, हामी एकछिन यो म सिकाउँ ब्लेमिङ गेम, दोषारोपणको खेल। धेरै मान्छेले चाहिँ गल्ती देखायो भने मान्दैन है, तर हामीले गल्तीलाई मानिलिनुपर्छ जवानहरू। धेरै मान्छेहरू चाहिँ अरूलाई पन्छाउन चाहन्छ। यो घटना चाहिँ कहाँ सुरु भयो भने चाहिँ उत्पत्ति 3 अध्यायमा भयो। आदम हवाले जब परमेश्वरले बन्देज गर्नुभएको नखानु भनेको फल खायो, त्यो साँझ परमेश्वर आउनुहुन्छ अरे आदमलाई सोध्नुहुन्छ तिमीले त्यो फल किन खायो? आदमले के भन्छ? तपाईँले बनाएको श्रीमतीले गर्दा पो भन्छ, मानिलिँदैन। हवालाई सोध्नुभयो किन फल खाइस् भनेको त सर्पले पो भन्छ। आफ्नो गल्ती आफ्नो लिँदैन, अर्को टाउको थोपर, त्यसलाई हामी अङ्ग्रेजीमा ब्लेमिङ गेम भन्छौँ, दोषारोपणको खेल। अनि आज त्यो इतिहास हामीसँग दोहोरिँदै आएको छ। अनि आज पनि एउटा नानीले 5 वर्षको नानीले घिउ निकालेर खान्छ कि तैँले घिउ खाइस् भन्यो भने मैले त होइन बहिनीले पो खायो भन्छ। उसको आमालाई थाहा हुँदैन यहाँ यति घिउ लागिरहेको हुन्छ चिल्लै, आमाले पत्ता लगाइहाल्छ घिउ चाहिँ तैँले खाइस् भन्छ कि होइन हौ मैले खाएको होइन भाइले पो खायो भन्छ। अनि आमाले भन्छ तैँले खाइस् तेरो यहाँ त चिल्लै छ त भन्छ आमाले। अनि आज पनि तपाईँले याद गर्नुहुन्छ आफ्नो गल्ती अरू पुस्तामा ओसार्ने थोपर्ने ब्लेमिङ गेमहरू आज हाम्रो पुस्तामा पनि आइरहेको छ। प्रियहरू, हाम्रो गल्ती दाउदले जस्तै ग्रहण गर्नुपर्दछ, परमेश्वरले तिनीहरूलाई निर्माण गर्नुहुन्छ। धेरैजनाले आफ्नो जब गल्ती गर्छन् धेरैजनाले आफ्नो पति स्वभावलाई फलन नेचर भन्छ, पति स्वभावलाई दोस्याउँछ। नो बडी is perfect पो भन्छ, नो बडी is perfect, बडो राम्रो है। क्रिस्चियनहरूलाई यो शब्द कहिले हामीले प्रयोग गर्नु हुँदैन। नो बडी is perfect भन्ने शब्द चाहिँ क्रिस्चियनले कहिले पनि भन्नु हुँदैन। नो बडी is perfect क्रिस्चियनले भन्ने शब्द चाहिँ होइन। नो बडी is perfect भन्नु भागिहाल्छ सुइसुई। Who is perfect? You are perfect? I am not perfect. हिँडिहाल्छ त्यति बेला चाहिँ उसको मुख पनि बुझ्न लागिहाल्छ है। नो बडी is perfect भनिसकेपछि के भन्नु अब त? क्रिस्चियनले त्यो शब्द चलाउनु हुँदैन। त्यो चाहिँ भाग्ने राम्रो तरिका, अरूलाई दोषारोपण गरेर हिँड्ने।
है। हाम्रै आदम र हवाले त पाप गरेको थियो, उनीहरू त सिद्ध थिएन भन्छ हिँडिहाल्छन् है। हाम्रो पतित स्वभावलाई कोही पनि जन्मदै नो बडी is perfect, हामी सबै पाप गरेकै मान्छे हो। त्यो चाहिँ मान्छेले भाग्ने राम्रो तरिका हो। धेरै मान्छेले कसरी दोषारोपण गर्छ तपाईँलाई थाहा छ? आफ्नो पृष्ठभूमिलाई दोषाउँछ। म राम्रो परिवारमा जन्मिने यस कारण म आज यस्तो भएँ भन्छ। जवान भयो भने तपाईँले आफ्नो जन्मेको पृष्ठभूमिलाई, आफ्नो आमालाई नदोस्याउनुहोस्। कतिजनाले आफू यस्तो भएकोमा मेरो आमा बाउ राम्रो नभएको कारणले भन्छ, गलत हो। तपाईँको जीवनको निर्णय तपाईँको हातमा छ, आमा बाउलाई दोस्याउनु मिल्दैन। तपाईँले गलत बिहा गर्नु मेरो आमा बाउको चोइस नभन्नुहोस्। धेरैजनाले त पास्टरलाई पनि दोषाउँछ, यो पास्टरले बिहा दिएको चाहिँ फाप्दैन भन्छ। आफू बिहा गर्छ कि पास्टरलाई पनि दोषाउँछ, यो पास्टरले दिएको बिहा चाहिँ फाप्दैन भन्छ। फाप र नफापको कुरा होइन, तपाईँ र मेरो कमिटमेन्टको कुरा हो, समर्पणताको कुरा। अघि भाइले भन्नुभयो कि कमिटमेन्ट राम्रो लाग्यो मलाई। विवाह चाहिँ कमिटमेन्टको कुरा, विवाह चाहिँ करार हो, सम्झौता। अङ्ग्रेजीमा चाहिँ marriage is not contract, is covenant. करार भने चाहिँ सम्झौता। 10 वर्षसम्म एउटा कम्पनीले सम्झौता गर्छ, त्यो काम पुरा गरेपछि कम्पनी डिसमिस हुन्छ। विवाह चाहिँ त्यस्तो करार होइन, सम्झौता होइन, यो चाहिँ करार हो। जीवन मृत्युले हामीलाई अलग नगरेसम्म सँगै रहने एउटा करार पनि हो। यसकारण प्रियहरू, जब हामी गल्ती गर्दछौँ वैवाहिक जीवनमा, त्यो हामीले मानिलिनुपर्छ। प्रियहरू, इभन यौनको पापहरू यदि हाम्रो जीवनमा छ भने हामीले प्रभुको अगाडि आएर ग्रहण गर्नुपर्दछ, स्वीकार गर्नुपर्दछ। मेरो आमा यस्तो भएर म बिग्रेँ भन्नु हुँदैन। कति त्यस्तो भन्छ है, म राम्रो परिवारमा जन्मेको भए म राम्रो हुने थिएँ, मेरो पृष्ठभूमि राम्रो भएन भन्छ। त्यो गलत हो। म पनि राम्रो परिवारमा कहाँ हुर्केको र? हाम्रो गाउँ सबै धराने टोल भन्थ्यो, गाउँमा पनि धरान टोल भनेको चाहिँ धरानबाट आएको जम्मै जडाहरू मात्रै। बिहानै उठेर तपाईँको माथि आगो बलेको तपाईँ सोच्नु त त्यो के को आगो हो? रक्सी भट्टीको आगो हो नि त। बिहानै रक्सी पाल्ने सबै मथुै मथु गाउँमा म पनि हुर्केको, तर जिन्दगीमा अहिलेसम्म रक्सी चाहेको छैन। नचाख्ने मेरो निर्णय हो। मैले रक्सी खाएको छैन भन्ने पनि तपाईँभन्दा पवित्र भन्ने कुरा होइन, मैले रक्सीको एउटा उदाहरण मात्रै दिएको, बुझ्नुभयो भएन? हाम्रो गाउँमा रक्सी भट्टी भट्टी हो, तर मैले रक्सी नखाने मेरो व्यक्तिगत निर्णय हो। मेरो आमा र बुवाले रक्सी खायो, त्यसको अर्थ म रक्सी खानुपर्छ भन्ने होइन, त्यो नखाने हाम्रो व्यक्तिगत निर्णय हो है। आफ्नो पृष्ठभूमिलाई दोस्याउनु हुँदैन। म मेरो आमा बाउ नपढेको कारणले म पनि पढिनँ भन्नु मिल्दैन। हाम्रो आमा बाउ पढेको थिएन, त्यसको अर्थ म पढ्दिनँ भन्ने कुरा चाहिँ होइन। कति मान्छेले आमा बाउलाई दोषाउँछ, म त्यसो गर्नु हुँदैन। धेरै मान्छेले अरूलाई दोषारोपण गर्दछ। अनि कति मान्छेले तपाईँलाई थाहा छ, विश्वासीले साथीलाई दोषाउँछ, मेरो साथीले गर्दा म बिग्रेँ भन्छ। ड्रग एडिक्टमा लाग्ने मान्छेले मेरो साथीले गर्दा बिग्रेँ भन्छ। प्रियहरू होइन, तपाईँको व्यक्तिगत निर्णय हो। म चाहिँ धरान गएको थिएँ, एकजना व्यक्तिलाई भने बाटो भेटेँ, उसले मलाई 500 रुपियाँ माग्यो। किन मागेको भन्दा म एउटा राम्रो नक्सा बनाएर आर्ट गरेर बेच्छु भने, ठिकै छ भने प्लाइट किनिदिनुहोस् भने कि 500 रुपियाँ। मैले पनि ठिक छ, म तिमीलाई प्लाइट किनिदिन्छु जाउँ भने। प्लाइट दोकानमा जाँदै थिएँ, दोकान सबै बन्द भएको छ, अँध्यारो अँध्यारो भएको थियो। अनि ऊ ड्रग अलि खाएको रहेछ। अनि म ड्रगले फसेँ, म यस्तो भएँ उस्तो भएँ। मैले भने मेरो सबै साथीले गर्दा म बिग्रियो भने मैले त्यो गलत हो, तिमी साथीले बिग्रेको होइन, तिमी बिग्रेको तिम्रो आफ्नै निर्णयले। प्रियहरू, मेरो अहिले म गाउँमा जान्छु, मेरो साथीले आयो भनेर होटलमा खाउँ भन्छ, उनीहरू बियर निकाल्छ, म कहिले बियर खाँदिनँ, मेरो निर्णय हो। म त्यसको साटो कोक खान्छु नि त, चिसो खान्छु नि त, अरू कुनै कुरा खान्छु, किनकि म उनीहरूसँग बसेर बियर नै खानुपर्छ भन्ने छैन। किन त्यो नखाने मेरो व्यक्तिगत निर्णय हो। यसो म बिग्रेँ भनेर साथीलाई दोषारोपण गर्नु मिल्दैन है। ब्लेमिङ गेमहरू डरलाग्दो आज हामी देखिरहेका छौँ। तपाईँको व्यक्तिगत निर्णय। त्यो भाइलाई मैले भने, उसलाई अँगालो मारेर प्रार्थना गरेँ, तिमीले आज निर्णय गर, किन तिम्रो निर्णयले तिम्रो जीवन फेरि बदलिनेछ। उडन्त पुत्रको त्यो कहानी त्यही नै हो। उडन्त पुत्रले तपाईँलाई थाहा छ, अब राम्रो पढ्नुहोस् लुकाको 15 अध्यायमा। उडन्त पुत्रले जब सबैको बर्बाद भयो नि, विदेशमा गएर सम्पत्ति उडायो भनेर लेखेको छ, वेश्याहरूसँग उडायो पैसा, होइन, जुवा तासमा उसले सबै कुरा उडायो। अनि त्यहाँ अन्तिममा ऊ के भयो तपाईँलाई थाहा छ? एउटा यहुदी केटाको निम्ति सुँगुर हेर्नु चाहिँ सबैभन्दा निच काम हो, किन यहुदीले सुँगुर छुँदैन नि त। अनि he sink so लो भन्छ नि, यति साह्रो डुबेको कि त्यहाँभन्दा अर्को डुब्ने ठाउँै छैन, त्यहाँभन्दा तलको कुनै स्तरै छैन। सुँगुर चराउनु त्योभन्दा तल एउटा यहुदी केटाको लागि त्योभन्दा तलको कुरा चाहिँ हुन सक्दैन। त्यतिसम्म पतन भएको मान्छे 18 पदमा हेर्नुहोस्, उसको चेत खुल्यो भनेको छ। अनि उसले सम्झन्छ मेरो बुवाको घरमा कति प्रशस्त छ, म चाहिँ यहाँ भोकले मरिरहेको छु। उसले मनमा आफ्नो पितालाई सम्झना गर्दछ। अनि 19 पद लेखेको छ, अनि उसले पिताको घरमा जाने निर्णय गर्यो भनेर लेखेको छ। के गर्यो अरे? निर्णय गर्यो। अनि 20 पदले भन्दछ, अनि उठेर गयो भनेको छ। निर्णय मात्रै गरेर हुँदैन, उठेर जानुपर्छ। सुँगुर हेरिरह्यो भने त सुँगुर हेर्ने गोठालै हुन्छ। र बाइबलले चाहिँ उठेर गयो।
अनि उसको पहिलेको अवस्थाभन्दा पनि अझ महिमित अवस्था त्यहाँ देखाइएको छ। प्रियहरू, हाम्रो जीवनको बदलाव र परिवर्तनहरू हाम्रो व्यक्तिगत निर्णयको कुरा हो। यस कतिजना व्यक्तिको जीवनमा सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँले एउटा निर्णय गर्नुहोस्। प्रियहरू, तपाईँले यस्तो सम्मेलन धेरै जानुहुन्छ। प्रियहरू, जवान भाइ बहिनी, जिन्दगीमा तपाईँले हजारौँ सम्मेलन जानुहोस्, तर सम्मेलनले हामीलाई बदल्दैन। बदल्ने कुरा चाहिँ तपाईँहरू मेरो व्यक्तिगत निर्णय हो। हामी सबैले भन्छ आमेन। निर्णय गर्नुहोस् प्रियहरू, तपाईँको जीवनको लागि परमेश्वरले सुन्दर योजना बनाउनु भएको छ। अरू दोषारोपण नगर्नुहोस्। अरू कति मान्छेले त शैतानलाई दोष लाउँछ, सबभन्दा सजिलो शैतानलाई हो। सबै कुरा गल्ती आफै गर्ने, शैतानले गर्दा भन्छ। विश्वासीसँग सबैभन्दा धेरै रिसाउने शैतान हो। 1 किलोको बङ्गुर मासु एक्लै पोलेर खान्छ कि, अन्त पेट गडबड हुन्छ, शैतान हटिजा भन्छ। हट्दैन नि शैतान, त्यो पेटको मासु नहटेसम्म त। कतिजना फास्टिङ उपवास बस्न थाल्छ, पवित्र आत्मा देखाउनुहोस् मेरो पेट किन गडबड हो भन्छ। अनि पवित्र आत्माले भन्नुहुन्छ गएर तीतस 1:12 पढ भन्नुहुन्छ। तपाईँलाई थाहा छ तीतस 1:12 के लेखेको छ? गएर पढ्दाखेरि त क्रेटका मानिसको घिचुवा थियो भनेर लेख्छ। प्रियहरू, तपाईँहरूलाई थाहा हुनुपर्छ यो पेट चाहिँ 1 किलो बङ्गुर मासु चाहिँ पचाउँदैन। अनि तपाईँ बङ्गुर मासु एक्लै 1 किलो खाने अनि शैतानलाई लगाउने, कति सजिलो है। शैतान देखेको पनि छैन, शैतानलाई दोष हिँडिहाल्छ विश्वास। कति मान्छेले व्यभिचार गर्छ कि भाइ किन व्यभिचार गर्नु, शैतानले गर्दा भन्छ। विश्वासीलाई सबभन्दा सजिलो चाहिँ शैतानलाई दोषाउनु, देखेको छैन, आत्मिक हो शैतान पनि है, रियालिटी हो, वास्तविक हो, र सजिलो शैतानलाई दोषाउँछ। र प्रियहरू, हामीले यो कुरा याद गर्नुपर्छ, परमेश्वर हाम्रो विवेकद्वारा बोल्नुहुन्छ। कति मान्छेले परमेश्वरलाई दोषाउँछ अन्तिम चाहिँ। तपाईँलाई थाहा छ परमेश्वरलाई विश्वासीले दोषाउँछ। के भन्छ विश्वासीले? छाडा बोल्ने बोल्ने बेला किन परमेश्वर रोक्नु भएन पो भन्छ। मलाई छाडा बोल्नु मन हुँदाखेरि परमेश्वर किन रोक्नु भएन भन्छ, परमेश्वरलाई दोषाउँछ। मलाई व्यभिचारको मन आउँदा किन परमेश्वरले रोक्नु भएन भन्छ। धेरै मान्छेले परमेश्वरलाई पनि दोषाउँछ, they blame God. म तपाईँलाई उदाहरण दिउँ, व्यभिचारको मन आउँदा परमेश्वर किन रोक्नु भएन? कि परमेश्वर रोक्नु भएको तपाईँले सुन्नु भएन? प्रियहरू, उदाहरण तपाईँलाई दिउँ, तपाईँले आफ्नो घरको फ्रिजमा काँक्रा राख्नुहुन्छ, के के राख्नुहुन्छ फ्रिजमा? हजुरको फ्रिजमा के राख्नु भएको छ? फाटे भन्नुहोस् न। काँक्रा छ, ओके। तपाईँको फ्रिजको काँक्रा खाँदा तपाईँको थर्र हात काम्छ? काम्दैन नि है। तर उहाँको घरमा गएर काँक्रा तपाईँले नसोधी खानुभयो भने तपाईँको हात काम्छ काम्दैन? कसरी तपाईँको हात कामेको? किनकि परमेश्वर विवेकद्वारा बोल्नुहुन्छ, यो तेरो काँक्रा होइन हौ भनेर। आफ्नो बारीको काँक्रा खाँदा कहिले हात काम्दैन त हौ। मान्छेले अर्काको बारीको काँक्रा खान्छ कि त्यसले बेलुकै प्लान गर्छ, भोलि खाने हो कि बेलुकै प्लान गर्छ, यहाँ प्लान गर्छ। भोलिपल्ट बिहानै जान्छु, त्यसको बारीको यताबाट जान्छु, त्यसको कालो त्यो हरियो भएको काँक्रा चाहिँ म लिन्छु, अनि त्यसको नुन खोर्सानी मजाले पिन्छु, अनि परतिर मकै बारीबाट गरम गरम खान्छु भन्छ। उसले भोलि काँक्रा खाने कि उसले बेलुकै खाइसक्छ काँक्रा चाहिँ। प्लान गर्छ, पुरै मस्तिष्कमा प्लान गर्छ। तपाईँलाई थाहा छ। अनि भोलि ऊ भोलि जान्छ, ऊ रेडी भएर जान्छ, अनि ऊ बाहिरबाट परबाट त्यो करेसो बारीको बाहिरबाट पछाडिबाट गएर उसले त्यो काँक्रा टिप्नु खोज्दै गरेर उसको खुट्टाहरू काँपिरहेका हुन्छन्, उसको हातहरू काँपिरहेका हुन्छन्। कसैले देख्छ कि भनेर उसको अनुहारको आकृति नै परिवर्तन भएर जान्छ, रातो पिरो हुन्छ, उसको मुटुको धड्कनको चालहरू छिटो छिटो बढेर जान्छ। यो के हो? परमेश्वर बोल्दै हुनुहुन्छ, यो गलत हो। के तपाईँले त्यो आवाज सुन्नु भएन? कोही छ व्यभिचार विवाह नगरेको भाइहरू, जवान भाइ कोही छ हालेलुया भन्दै जाने व्यभिचार गर्छ? प्रियहरू, कोही छ जसले आफ्नो पत्नीसँग भन्दा बाहिर गएर सम्बन्ध राख्छ, हालेलुया गीत गाउँदै जान सक्छ? Praise the Lord, praise the Lord, I am ready Lord, use me. कोही गर्नु सक्छ? प्रियहरू, त्यस्तो कहिले हुन सक्दैन। तपाईँको शरीरले तपाईँसँग कम्युनिकेसन गर्छ, तपाईँको शरीर, तपाईँको विवेक परमेश्वर बोल्नुहुन्छ। अङ्ग्रेजीमा कन्साइन्स भन्छ। परमेश्वरले चेतनाद्वारा बोल्दै हुनुहुन्छ। प्रेरितको पुस्तक 23 अध्यायको 1 पदमा कसरी त्यहाँ परमेश्वरको दास पावलले खडा भएर भन्दछ, मेरो पिता पुर्खा जस्तै म शुद्ध विवेकले परमप्रभुको सेवा गर्दछु। 24 अध्यायमा त्यही कुरा लेख्दछ, 16मा आएर मेरो पिता पुर्खा जस्तै म शुद्ध विवेकले उहाँको सेवा गर्दछु। The good conscience भन्छ चेतनाद्वारा, ताकि मेरो हृदयमा त्यसले नदोषाएको होस्। प्रियहरू, परमेश्वर हाम्रो चेतनाद्वारा बोल्नुहुन्छ कि त्यो आवाज तपाईँले सुन्नुहुन्छ के त्यो चेतना कहाँबाट आयो? अर्काको बारीको काँक्रा खाँदा खुट्टा काम्ने, हात काम्ने त्यो चेतना कहाँबाट आयो? किनकि परमेश्वर व्यवस्थाद्वारा हामीसँग बोल्नुहुन्छ, वचनद्वारा बोल्नुहुन्छ। त्यो गलत हो भन्ने कुरा हाम्रो चेतनामा, कन्साइन्समा परमेश्वर बोल्नुहुन्छ। के तपाईँले त्यो आवाज सुन्नु भएन? विवाहभन्दा बाहिर गएर यौन सम्बन्ध राख्दै गर्दा तपाईँको हात खुट्टा काँपिरहेको हुन्छ, तपाईँको अनुहारको एक्सप्रेसन फरक भएर गइरहेको हुन्छ, तपाईँको मनमा डर आइरहेको हुन्छ। त्यो डर कहाँबाट आयो? परमेश्वर बोल्दै हुनुहुन्छ। त्यो आवाज के तपाईँहरूले सुनिरहेका छौँ? परमेश्वर हाम्रो जीवनमा पवित्रता चाहनुहुन्छ, किनकि उहाँले तपाईँलाई माया गर्नुहुन्छ र तपाईँको जीवनको लागि सुन्दर योजना परमेश्वरले बनाउनु भएको छ। म कन्टिन्यू गर्नेछु ब्रेक पछाडि है, ब्रेक पछाडि आउनेछु। Thank you.
परमेश्वर महिमा हो तेरी प्रिय, हामी सबैजना गाउनेछौँ। Yes, Lord.